आज हामी विशेष गरेर हिन्दू, बौद्ध, किराँतदेखि लिएर नेपालका मुसलमानहरूले पनि तिहारलाई भव्य रूपमा मनाउने गर्छन् आफ्नो किसिमबाट। तिहारको सांस्कृतिक र धार्मिक महत्त्व, हाम्रा आफ्नै संस्कृतिहरू छन्। यो गोरखनाथको देश हो, यो भैरवनाथको देश हो, यो पशुपतिनाथको देश हो, यो मत्स्येन्द्रनाथको देश हो, यो मदरनाथको देश हो, यो भगवन्तनाथको देश हो, यो चन्दननाथको देश हो, यो मनोकामना महाकालीको देश हो। हाम्रा आफ्नै संस्कार र संस्कृतिहरू छन्। आज विश्व नै आफ्नै संस्कृतितर्फ फर्केको छ। जस्तो रुसले, अहिलेको पुटिनको राज्य सत्ताले फोर्थ पोलिटिकल थ्योरी, आफ्नै धर्म संस्कृति र आफ्नो अनुकूलको शासन व्यवस्था भनेर उनीहरूले चाहिँ अगाडि ल्याएका छन्। अमेरिकामा पनि ट्रम्पले आफ्नै संस्कार र संस्कृतिको शासन व्यवस्थाको वकालत गरेर अहिले अमेरिकाभित्र पनि आएको छ। र भारतदेखि लिएर चीनमा ताओ र कन्फ्युसियस आफ्नै माटोको शासन व्यवस्थाको आफ्नै संस्कृतिको जगेर्नाको कुरा आएको छ। इरानदेखि लिएर मध्यपूर्वका सबै राष्ट्रहरूमा आफ्नो धर्म संस्कृतिको संरक्षणको अहिले विश्वव्यापी रूपमा लहर आएको छ र त्यसको नेतृत्व रुसले गरिरहेको छ। र हाम्रो देशमा पनि 62-63 पछि जुन खालको केमालवाद भित्रियो, जुन खालको अराजकता भित्रियो, यो बहस आएको छ। हाम्रो देशमा पनि एउटा जागरण आएको छ। त्यसैले वास्तवमा तिहार के हो त, तिहार के हो, यो विषयमा आज हामी नेपालको धर्म संस्कृतिको विषयमा राम्रो दखल राख्नुहुन्छ डाक्टर कान्ता भट्टराई, उहाँसँग हामी आज चाहिँ यो विषयमा कुराकानी गर्नेछौँ। नमस्कार गुरुआमा।
नमस्कार।
कुरा कहाँबाट सुरु गरौँ भने अब अहिले तिहार नजिकै आइरहेको छ। यो तिहारको सांस्कृतिक र धार्मिक यो दुइटै कुरा, यसको चाहिँ नि महत्त्व के हो, यस विषयबाट कुरा गरौँ। किनभने अब हामीले तिहार मनाउँदा कस्तो भइदियो भन्दा उही बाजेले बिरालोले श्राद्धमा छोइदिन्छ भनेर घरमा भएको बिरालो बान्नुहुँदो रहेछ। अब छोराले के भन्दाखेरि त्यो अब किन बाजेले बिरालो बान्नु भएको थाहा भएन, खोजेर ल्याएर बान्थे अरे के। अब हामी त त्यस्तोमा भइयो। यसको सांस्कृतिक महत्त्व के हो, त्यहाँबाट कुरा सुरु गरौँ।
नमस्कार। तिहार भन्ने बित्तिकै हामी यसको लौकिक भाषामा यसलाई यमपञ्चक भनिन्छ। हाम्रो धर्म, संस्कृति, परम्परा अत्यन्त गौरवशाली छ, यसको ठुलो गरिमा छ। यो पर्व यस्तो हो कि हामीले यसभन्दा अगाडि मनायौँ, दुर्गाको शक्ति उपासना गरेर मनायौँ र यो तिहारको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। यो यमपञ्चक यस्तो पर्व हो, के भनेको छ भने शास्त्रमा मृगोष्ठ खरमर्काखु सरीसप खग मक्षिका आत्मवत पुत्रवत पश्येत तैरेसा मन्तरम किया। यो पर्व यस्तो हो कि तुच्छ पक्षी, तुच्छ एउटा पशुदेखि लिएर हामीले पर्वत, लक्ष्मी हैन साराको एकदम भक्तिपूर्वक सम्मानपूर्वक तिनीहरूलाई आराधना गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने पर्व हो। त्यसैले यो पर्वको बहुविध विशेषता छ। यो पर्वलाई यमपञ्चक भनिन्छ। मानिसले जहिले पनि यमराजलाई सम्झेर काम गर्यो भने उसबाट कहिले पनि कुकृत्य हुँदैन। त्यसैले नै यो पर्वलाई, तिहार पर्वलाई के भनिन्छ भने यमपञ्चक भनिन्छ। तिहार पर्व हामी 5 दिनसम्म मनाउँछौँ। हो, कहिलेकाहीँ त्रुटि घटी बढी हुन्छ, एकै दिन दुईटा पर्व पनि पर्दछन्, जसरी यसपालि पनि परेको छ। अब यो पर्वको प्रारम्भिक चरणमा
जस्तो हामीले यो मनाउँछौँ नि, तपाईँको कुकुर तिहार मनाउँछौँ, काग तिहार मनाउँछौँ, होइन गाई तिहार मनाउँछौँ, त्यसपछि धन्वन्तरीको पूजा गर्छौँ, त्यसपछि भाइटिका लगाउँछौँ।
मनाउँछौँ, गर्छौँ। हजुर
यसको आफ्नो महत्त्व के छ, यो धेरैलाई थाहा छैन कि।
हो। अब यो यमपञ्चक हो। यमपञ्चक 5 दिनसम्म मनाइन्छ, जो यमराजसँगै सम्बन्धित छ। अब यो पर्वमा के भनिएको छ भने श्रीमद् भगवद् गीतामा पनि वायुर्यमोऽग्निर्वरुण शशाङ्क प्रजापतिस्त्वं प्रपिता नमः महश्च भनेर सबैलाई आराधना गर्नुपर्छ। र भागवतले पनि त्यही कुरालाई समर्थन गर्दै भनेको छ, खम्बायुमग्निम सलिलं महिं च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन सरित समुद्रा सहरे शरीरम यत्किञ्च भूतं प्रणमेदनन्य। मानवको जीवनमा कुनै पनि त्यस्तो वस्तु या जीव पक्षी या मानवै भनौँ कोही पनि अपहेलित छैनन्। किनकि वेदो खिलो धर्ममूलम, वेदले पनि के भनेछ, सबैलाई सम्मान गर है, पञ्चतत्त्वलाई तिमीले सम्मान गर, यथा पिण्डे तथा ब्रह्माण्डे, हैन।
कोही सबैलाई मानवको जीवनमा सबैको आवश्यकता पर्दछ। जसरी यो यमपञ्चकको पहिलो दिन पनि हामी कसको आराधना गर्छौँ, कसलाई सम्मान गर्छौँ त? त्यो पक्षी जसको चाहिँ बोली पनि सुन्न मानिस चाहँदैन, काग पूजा गर्छौँ।
हामी कागको पूजा गर्छौँ।
कागलाई हामी, काग पनि यस्तो जीव हो जो समाजकै वरिपरि, घरकै वरिपरि बस्न ऊ रुचाउँछ। अब त्यो जीवलाई, कागलाई के भनिन्छ भने यमराजकै दूत पनि भनिएको छ।
हामीले जस्तो अरू पन्छीको नभएर कागकै पूजा गर्नुको अर्थ के होला?
कागकै हो यो भनेको अर्थ के भने त्यो तुच्छ भन्छौँ नि हामी, तुच्छ जीवलाई पनि सम्मान गर, त्यसको पनि मानव जीवनमा समाजमा त्यसको पनि आवश्यकता छ है, हैन। जीवो जीवस्य कारणम भनिएको छ नि, एउटा जीवले अर्को जीवलाई खान्छ, त्यसलाई कुनै रासायनिक वस्तु प्रयोग गरेर त्यसलाई नमार। पहिले पहिले मैले पढाउँदाखेरि त्यो पनि थियो, पढाइन्थ्यो। अब अहिले त कोर्समा अनेकौँ वादहरू राखिएको छ, त्यो मानिसको निम्ति एउटा व्यावहारिक शिक्षा त्यहाँ पाइँदैन पनि, यो दुःखद कुरा पनि हो। अब यहाँ काग त्यस्तो पक्षी हो जसको चाहिँ आवाज पनि मानिस सुन्न पनि चाहँदैन, तर त्यो यमराजको दूत हो, त्यो सन्देशवाहक पनि हो। अब कागले के गर्छ त? वातावरणलाई शुद्ध पार्छ। हाम्रा फोहोर वस्तुहरू अहिले पो सहर सहरमा प्लास्टिकमा राखेर होइन बाहिर फाल्ने त्यो प्रचलन आयो सहरमा चाहिँ। अझ पनि गाउँघरमा चाहिँ के हुन्छ, रक्षानमा फालिन्छ नि त्यो फोहोर वस्तुहरू। त्यो फोहोर वस्तु खाइदिएर कागले के गर्छ त? वातावरणलाई पनि शुद्ध बनाउने काम गर्दछ। त्यसैले कागलाई पनि हेला नगर है। फेरि अब चाणक्यले पनि के भनेका छन्, काक चेष्टा बक ध्यान श्वान निद्रा तथैव च अल्पाहारी गृह त्यागी विद्यार्थी पञ्चलक्षण। यसरी कागको त्यो तुच्छ जीववाला पनि हामीले के एउटा हाम्रो विद्यार्थी हुन त जीवन यस्तो हो कि सधैँ विद्यार्थी त हौँ नि हामी। ओम पूर्णमद, पूर्ण त अर्कै छ नि त,
योगी नारायणनाथले पनि म सधैँ विद्यार्थी नै हुँ भनेर भन्नु,
विद्यार्थी नै हो, हामी सबै विद्यार्थी हौँ। हामी पूर्णता त हामीमा हुँदैन नि, पूर्ण त त्यही तत्त्व मात्रै छ, त्यो शाश्वत तत्त्व मात्रै छ पूर्ण भन्ने कुरा त मात्रै, त्यो ब्रह्म तत्त्व मात्रै छ एकदम पूर्ण भन्ने कुरा।
त्यो ब्रह्मतत्त्व मात्रै पूर्णता हो
त्यो काग तुच्छ जीवबाट पनि तिमीले सन्देश लिनुपर्छ, ज्ञान लिनुपर्छ भनेर चाणक्यले पनि भने, काक चेष्टा, हामी मानवले त्यो चेष्टा हुनु पर्यो। कागको जसरी कागले कुनै पनि वस्तु उसले हुन त उसको एउटै आँखा छ, त्यसको पनि म कथा भन्छु, एउटा भन्न सांस्कृतिक महत्त्वको प्रसङ्गमा म त्यो पनि बताउने छु। अब कागले त्यसरी फोहोर खाएर एकातिर वातावरणलाई शुद्ध रमणीय बनाउने काम त छँदैछ। अब पहिले पहिले के भनिन्थ्यो भने, अहिले पनि गाउँघरमा त्यो चलन छ, काग कतातिर फर्केर बोलिरहेको छ, कराइरहेको छ,
होइन। अर्को पनि थियो, काग आएर कराइसकेपछि अब के खबर ल्यायो है भन्ने पनि हाम्रो चाहिँ प्रचलन थियो।
हो पक्का त्यो उसको यदि राम्रो किसिमले उसले बोल्यो भने आज पक्कै त्यस्तो व्यक्तित्वको घरमा आगमन हुन्छ। अब कागको बोलीमा पनि कहिले अर्कै नमिठो स्वर पनि आउँछ कहिलेकाहीँ उसमा। अब यसले वो नराम्रो सन्देश पो आउने हो कि, त्यो पनि सन्देश दिन्छ उसले। अब काग हरियो हाँगामा रुखमा बसेर कराएको छ कि सुकेको हाँगामा बसेर कराएको छ, त्यो अनुसार पनि त्यो सन्देश पनि त्यही अनुरूपको हुन्छ यहाँ। अब यो अब एउटा के अरे एउटा रामायण छ नि, तुलसीकृत रामायणमा, त्यहाँ काग भुसुण्डी भन्ने ऋषि छन् हाम्रो
त्यो काग भुसुण्डीको विषयमा एउटा भजन पनि छ त्यहाँ,
छ। काग भुसुण्डी भन्ने यस्ता सन्त हुन्, यस्ता ऋषि हुन् जसले गरुडलाई यो रामायण श्रवण गराएका थिए। उनी भगवान रामका अत्यन्त प्रिय भक्त। गरुडले भन्नुभयो, ऊ त गरुड त के हुन् त, भगवान नारायणका वाहन हुन्, उहाँमा पनि सक्षमता छ होइन। उहाँले के भन्नु, म त काग भुसुण्डीकै स्वरूपमा रहन मलाई इच्छा छ, म अर्को स्वरूप जान चाहन्न। र भनिन्छ त्यो रामचरित मानस अहिले पनि उहाँ हरेक कति युग व्यतीत भइसके तर पनि उहाँ त्यो काग भुसुण्डीकै स्वरूपमा रहन चाहनुहुन्छ, किनभने भगवान रामका बाललीलाहरू म यही स्वरूपमा रहेर हेर्न चाहन्छु। त्यस्तो राम भगवान श्रीरामप्रति उहाँको भक्ति थियो। अब हामीले भानुभक्तीय रामायणको पनि अध्ययन गऱ्यौँ भने पनि त्यहाँ पनि ऐन्द्र नाम गरेका काग छन्। भानुभक्ति रामायण अत्यन्त सरल तरिकाले आदिकवि भानुभक्तले बताउनु भएको छ। त्यहाँ सीता माताले जब चित्रकूटमा भगवान श्रीरामसँग सीता माता हुनुहुन्थ्यो र जब उहाँको एउटा राम लक्ष्मण नभएको बेलामा कायरतापूर्वक लङ्कापति रावणले हरण गर्यो एउटा माता सीतालाई, जगतजननी सीतालाई।
साधुको भेषमा हरण गरेर लागे।
साधुको वेशमा त्यो पाखण्डी स्वरूपमा आएर उसले वीरता प्रदर्शन गरेर लगेको थिएन।
र जब लङ्कामा लगेर अशोक वाटिकामा लग्यो, भगवान श्रीराम लक्ष्मण जब आउनुभयो आफ्नो कुटीमा,
हामीले त अझ के पढेका थियौँ भने लक्ष्मणले लक्ष्मण रेखा कोरिदिनु भयो त्यहाँ होइन, लक्ष्मण रेखा कोरिदिनु भयो अब त्यो सुरक्षाको लागि होइन।
हो त्यो छ, हो हो
तर अब रावणले कस्तो षड्यन्त्र गर्यो भन्दा अब त सिधै जाँदा त असम्भव हुँदैन, त्यसले अब साधुको भेषमा गइसकेपछि हाम्रो त योगी साधु सन्तलाई सम्मान गर्ने परम्परा हुन्छ।
हुँदैन, हो परम्परा छ
उनी भिक्षा माग्न गए, भिक्षा माग्दाखेरि त्यो रेखा क्रस नगरिकन, किन त्यो रेखाभित्र त ऊ रावण पस्न सक्दैन थियो, मैले रेखा क्रस नगरिकन भिक्षा लिन्न भनेपछि सीता माताले रेखा क्रस गरेर भिक्षा दिँदाखेरि त्यसरी षड्यन्त्र गरेर अपहरण गरेर लग्यो भनिन्छ।
हो हो हो, त्यो सत्य हो। यो पनि छ, यो पनि लेखिएकै छ। अब त्यहाँ जब आउनुभयो राम लक्ष्मण, त्यहाँ देख्नु भएन सीताले, के उहाँहरूले देख्नु भएन सीता मातालाई, जगतजननीलाई। जब खोजीको प्रसङ्गमा दक्षिणतिर हनुमानजीलाई पठाइयो र त्यहाँ सीता मातालाई देख्दाखेरि अब प्रमाण त चाहियो नि। अब यस्तो लङ्कामा उहाँ त सूक्ष्म स्वरूपमा जानुभएको थियो, जो पाए त्यहाँ आउन सक्दैन भने त्यस्तो व्यवस्थापन गरिएको थियो, सीताजीसँग कोही पनि नपुगोस् भनेर उसले त्यहाँ अशोक वाटिकामा राख्दाखेरि भगवान् के अरे हनुमान पनि रुद्र स्वरूपै हुनुहुन्छ, एकादश रुद्रमा उहाँ पनि पर्नुहुन्छ, हो, अब अवतार पनि हो।
भगवान शिवको एउटा अवतार नै
अनि जब उहाँले देख्नुभयो, उहाँले आफ्नो परिचय दिँदाखेरि पनि सीता माताले पत्याउन सक्नु भने यस्तो सुरक्षित घेराभित्र कसरी आउन सक्छ, कुनै पनि व्यक्ति या जुनसुकै स्वरूपमा पनि आउन सक्दैन भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने, एक दिन हे हनुमान म चित्रकूटमा रामका नजिकमा थिया भनेर उसले यो भानुभक्ति रामायणमा भन्छ। उहाँले यो कुरा, यो प्रसङ्ग जुन बेलामा म आफ्ना पतिदेव रामका साथमा थिएँ, त्यहाँ ऐन्द्र नाम गरेको काग आयो र मेरो गोडामा उसले ठुङ्ग्यो र भगवान श्रीरामले उसलाई दण्ड दिनको निम्ति एउटा तृण हातमा लिनुभयो। किनभने त्यो सन्तले यदि कसै पनि कुकृत्य गरेको छ भने सन्तले छोएको त्यो तृण पनि के हुन्छ, बाणको रूपमा प्रस्तुत हुन्छ त्यो। र उहाँले त्यो कागलाई हान्नको निम्ति तृण लिनुभएको थियो, त्यो तृण बाणको स्वरूप लियो त्यसले, र त्यो काग कहाँ गयो त, काग भुसुन्डी लिएर पुगेछ र त्यो बाण चाहिँ निष्प्रभावी बन्यो। यसबाट पनि काग भुसुन्डी कति भगवानका भक्त रहेछन्, भक्तिमा त्यो शक्ति हुन्छ, भक्तिमा ठुलो शक्ति छ। र त्यो बाण पनि, त्यो तृण बाणको रूपमा भएको बाण पनि
त्यो बाण कागभूषुण्डी ऋषिकोमा पुग्यो।
पुग्यो, पुग्ने बित्तिकै त्यो बाण काम लाग्ने भएन र त्यो तृण ऊ दौडिरहेको छ, त्यो काग हायल कायल भयो। अब कहाँ जाने त, भगवानको शरण त जानु पर्यो। भगवानको शरण परिसकेपछि जो शरणमा पर्छ भगवानले त्यसलाई त क्षमा त अवश्य, भगवान भनेको त्यही हो, एउटा सन्त महापुरुषको लक्षण पनि त्यही नै हुन्छ। जब आफ्नो शरणमा परिसकेपछि त्यसको संरक्षण गर्नु यो हाम्रो वैदिक सनातन धर्मको एउटा उदारता पनि हो। र भगवान श्री रामका आइसकेपछि तर उसले गल्ती गरेपछि कसैले गल्ती गर्छ भने त्यसलाई सजाय दिनैपर्छ। सजाय दिएपछि के हुन्छ, ऊ सप्रिन्छ पनि होइन। सपार्नको निम्ति नै भगवान्ले त्यो तृणले के गर्नु, एक एउटा आँखा फोडिदिनु भयो उसलाई, भन्न आँखा उसको अहिले पनि कागको एउटा आँखा मात्रै छ भनिन्छ, एउटा आँखा यताबाट उता लान्छ, उता हेर्नुपर्छ उसले, त्यस्तो उसमा क्षमता छ क्या, एउटै आँखा भए पनि उसले आँखा त्यो नानीको माध्यमद्वारा सबैतिर हेर्न सक्ने त्यो बाठो काग भनेको अत्यन्त बाठो पक्षी पनि हो, चलाक पक्षीहरूमा।
चलाक चलाक,
अब कतिपय पक्षीहरू लाटा छन् नि त, मुजुरै भनौँ होइन, एउटा सौम्य प्रकृतिको छ। अब त्यसरी कागलाई पनि भगवान श्रीरामले दण्ड दिएर पनि उपकार, त्यो भगवानले दण्ड दिनुको कारण पनि उसको उपकारको निम्ति नै हो। यसरी कागलाई हाम्रो धर्म संस्कृतिले एउटा तुच्छ जीवलाई पनि सम्मान गर्नुपर्छ भन्ने पनि सन्देश ज्ञान हामीलाई दिइरहेको छ। अब यति मात्रै होइन, यो दिन के भनिएको छ भने यो कार्तिक कृष्ण त्रयोदशी हामीलाई जुन काग तिहार भन्छौँ नि, त्यो दिन यमदीप दान पनि गरिन्छ। त्यो हामीले ढोका बाहिर गएर यमदीप यमराजको, किनभने यमराजसँग सम्बन्धित छ नि त यो हाम्रा पर्वहरू।
त्यसको अर्थ के हो?
यमराजलाई जब यमदीप बाहिरपट्टि हामीले एउटा दियोमा भन्न दुनामा राखेर बाल्यौँ भने त्यो नर्कको भय भोग्नु पर्दैन। त्यसको अर्थ पनि सांस्कृतिक महत्त्व यो पनि छ। र हामीले त्यो दिन चाहिँ के गर्छौँ भने यमराजलाई दीप दान दिएर उहाँलाई प्रसन्न पनि पार्ने हामी कोसिस पनि गर्दछौँ। र यस दिन फेरि अर्को पनि के छ भने धन्वन्तरी जयन्ती, किनभने धन्वन्तरी वृकोदास काशी राजस्थ वीर्यवान नकुल सहदेवस्थ पञ्चैते व्याधिनाशका।
हाम्रा यस्ता महापुरुषहरूको नाम लिँदाखेरि पनि हाम्रा रोग व्याधहरू नाश हुन्छन्। किनभने किन उहाँको नाम लिँदा, किनभने उहाँले बताउनु भएको छ नि त। जस्तो मणि, लक्ष्मी, ऐरा, समुद्र मन्थन भयो नि, त्यहाँ 14 रत्नहरू प्रकट भए। यो हाम्रो श्रीमद् भागवतमा पनि छ यो, होइन। यस्ता अब लक्ष्मीजी पनि तीबाट प्रकट हुनुभयो। समुद्र मन्थन गरियो, देवता र दानव कश्यपका, चाहे राक्षस हुन् चाहे देवता हुन्,
अब आयुर्वेद औषधिको संस्थापकै धन्वन्तरीलाई
प्रवर्तक, आयुर्वेदका प्रवर्तकै हुनुहुन्छ धन्वन्तरी, जो अमृतको कलश लिएर समुद्र मन्थन हुँदाखेरि उहाँ प्रकट हुनुभएको हो। त्यसको त अब भागवतहरूमा कथाहरू पनि प्रशस्त रहेको छ। अब त्यो त किनभने यो उहाँको त्यो अमृत केबाट निर्माण भयो त? यो त पक्कै हाम्रै हिमालय हो यो, किनकि विश्वको सर्वोच्च शिखर हिमालय हाम्रै राष्ट्र नेपालमा छ। यो हामीले निम्ति गौरवको विषय पनि हो। किनभने जति हामी उत्तरतिर जान्छौँ नि, त्यति आयुर्वेदका निम्ति चाहिने वनस्पतिहरू हामी त्यहाँ प्राप्त गर्न सक्दछौँ। पक्कै त्यो पनि हाम्रै यहीँकै वनस्पति, हाम्रै नेपाल राष्ट्रकै जो उत्तर दिशामा हाम्रो के अरे हिमालय पर्वत हुनुहुन्छ। अश्रुतराशम दिशिदेवतात्मा हिमालयो नाम नगाधिराज, महाकवि कालिदासले लेख्नु भएको छ आफ्नो काव्यमा। अब उहाँले पनि त्यो हाम्रै हिमालयको त्यो जडीबुटीबाट बनाइएको त्यो सोमरस पनि भनिन्छ, त्यो अमृतको घडा लिएर उहाँ आउनुभएको थियो। त्यहाँ देवदानव, दानवले त खोसे थियो होइन, फेरि भगवान्ले के भन्दा मोहिनी अवतार लिएर, किनभने दुष्टलाई अमृत, यो एकातिर दुष्टको प्रवृत्ति नै अर्कालाई सताउने, दुःख दिने, अर्काको लुटेर खाने प्रवृत्ति हुन्छ। यस्ता दुष्टलाई अमृत पिलायो भने त झन् अराजक स्थिति सृजना हुन्छ भनेर भगवान्ले नै मोहिनी अवतार लिएर देवतालाई पिलाउनु भयो, तिनीहरूको परिश्रम निरर्थक भयो भनेर त्यो मोहिनी अवतार धन्वन्तरीको पनि यसरी आयुर्वेदका प्रवर्तक होइन। आजको चाहिँ उहाँले आयुर्वेदमा के के छ त त्यो ज्ञान हामीले लिनुपर्दछ। अहिले जुन होइन यो कोरोनाहरू छन्, अब हाम्रा देवी दुर्गा सप्तशती उपसर्गा समयान्ति ग्रह पीडाश्च दारुणा भनेर पनि त्यहाँ लेखिएको छ। यस्ता विविध भन कोरोना भनिन्छ, डेङ्गु भनिन्छ, अहिले अनेक थरीका रोगहरू आएका छन् नि। त्यसैले आयुर्वेद प्रविधिलाई चाहिँ हामीले जीवनमा अपनाउनुपर्छ। किनभने हो यसबाट केही ढिलो हुन्छ, तर त्यसले चाहिँ के हुन्छ भने निर्मूलै पार्ने सामर्थ्य चाहिँ के हुन्छ आयुर्वेदमा हुन्छ। जस्तो एलोपेथीमा त त्यो हुँदैन, आज खायो केही बिसेक भए जस्तो हुन्छ, फेरि त्यो त्यसले पुनर्जागरण ल्याइहाल्छ, फेरि फेरि निस्किहाल्छ, त्यसको समूल नष्ट गर्ने
प्रभाव चाहिँ तुरन्तै पर्छ, फेरि चाहिँ त्यो दोहोरिन्छ।
फेरि दोहोरिन्छ। तर आयुर्वेदमा त्यो हुँदैन, अलिकति केही सुस्त गतिमा हुन्छ त्यो, तर त्यसले कुनै पनि रोगलाई निर्मूल पार्छ। त्यसैले हामीले आयुर्वेदलाई नै हामीले प्रवर्धन गर्नुपर्छ भन्ने पनि सन्देश यो काग तिहारको एउटा आयुर्वेद धन्वन्तरीको एउटा सम्झना गर्ने, उहाँले देखाएको बाटोलाई, त्यो सन्मार्गलाई हामीले पनि जीवनमा, मानव जीवनमा प्रयोग गर्न सक्यौँ भने हामी पनि स्वस्थ हुन सक्छौँ, निरोगी पनि हुन सक्छौँ। त्यसैले यसले धेरै कुराहरू पनि बताइएको छ। तर आजभोलि एउटा नराम्रो चलन पनि आएको छ, धनतेरस, त्यो हाम्रो होइन, यो मैले भन्नै पर्ने हुन्छ। यो व्यापारीको ट्रिक हो भन्छु म चाहिँ, यो हाम्रो बिजनेस पोलिसी हो यो।
बिजनेस पोलिसी।
अब कति सामान किन्ने हेर्नुहोस् त, अहिले मान्छेहरू लुगा किनेका किनै छन्, के सुन त अहिले के बोल्न पनि डरलाग्दो अवस्था सृजना भएको छ। मान्छेले किन्नै पर्ने क्या, व्यापारीले त्यस्तो बनाइदियो कि भाँडाकुँडा किन्नै पर्ने, वस्त्र किन्नै पर्ने, सुवर्ण किन्नै पर्ने, त्यो हाम्रो होइन। यो बेलामा त धनतेरस यो धन्वन्तरी नै हो। मैले हिजो एउटा सन्तले पनि त्यो बताइरहनु भएको छ, म एकदम खुसी पनि लाग्यो मलाई। कतिपय सन्तहरूले एउटा त्यो व्यापारतिर तिमी नजाऊ, सामान जोड्नतिर नलाग, आफूसँग जे छ होइन बरु त्यसलाई सफा सुग्घर गरेर राम्रो रूपमा राखेर बरु पूजा गर। यो धनतेरस होइन, यो के हो भने धन्वन्तरी जयन्ती हो। उहाँले देखाएको आयुर्वेदलाई तिमीले प्रयोग गर्नुपर्छ भन्ने कुरा उहाँले पनि बताउनु हो। मलाई पनि त्यही नै लागेको, कतै पनि मैले त खोइ कतै पनि पढ्न पाएको छैन कि कतै छ कि मलाई त्यो त थाहा भएन, तर अहिलेसम्म मैले भेटेको छैन। त्यसैले यो काग तिहारले पनि विविध विशेषताहरू चाहिँ बोकेर आएको छ। अब काग तिहारको पनि यस्तो महत्त्व बताइयो। अब त्यसपछि आउँछ हामीलाई नर्क चतुर्दशी।
जस्तो यो अब हामीले अब कुकुर तिहार पनि मनाउँछौँ, हुन त अब
हो, त्यही नर्क चतुर्दशीकै दिन कुकुर तिहार पनि पर्छ।
जस्तो आदिनाथ भगवान् शिवको एउटा रूप हो भैरव, अब भैरवको वाहनको रूपमा पनि हामीले कुकुरलाई चाहिँ लिन्छौँ होइन।
हो, कुकुरलाई लिन्छौँ, कुकुरलाई एकदम प्राणी, एकदम प्राणी।
एउटा इमान्दार प्राणीको रूपमा पनि हामीले हुन त यहाँ अब धेरै इक्जाम्पल कुकुरसँग दिन्छन् होइन। अब अहिलेको नेतृत्व, अहिलेका राजनीतिक मान्छे कहिले पनि तुलना हुँदैन।
गाली गर्दा पनि भन्छौँ नि,
कुकुरमा त एउटा इमान्दारिता हुन्छ होइन।
हुँदैन हुँदैन।
यसलाई कसरी लिने? अब जस्तो हामीले कुकुर तिहार पुज्छौँ,
यसलाई जसरी अब हामीले दोस्रो दिन नर्के चतुर्दशी पनि भनिन्छ यसलाई, कुकुर तिहार पनि भनिन्छ। यसको बहुविध विशेषता हाम्रा संस्कृतिले त धेरै विशेषता बोकेका छन् क्या। एकातिर यसले हाम्रो धर्म संस्कृतिमा के कुरा बताइएको छ, जीवनको निम्ति त्यो किन आवश्यक, त्यो तुच्छ जीव या तुच्छ पशु पनि किन आवश्यक पर्यो भन्ने कुरा पनि देखाइरहेका छ। तर मनोरञ्जन पनि छ। संस्कृतिमा बहुविध विशेषता बोकेको हाम्रो संस्कृति हो, जो विश्वका कुनै पनि संस्कृतिमा छैन। यो आदिम संस्कृति हो, यो पनि बुझ्नुपर्छ। अहिले आएको संस्कृति होइन, हाम्रा ऋषि मुनिदेखि नै चलेर त्यसलाई पोख्त गराएर एकदम भन्न त्यसलाई पर्गेल्दै आएको संस्कृति हो क्या।
हाम्रो सनातन कालदेखि नै चल्दै आएको संस्कृति
सनातन कालदेखि नै चल्दै आएको, किनभने यो द्वापर युगसँग पनि जोडिएको छ होइन। म यसको पनि प्रसङ्गमा बताउने छु। अब नर्के चतुर्दशी, अब यो दिन के गरिन्छ भने बिहानै उठेर, हाम्रो बिहानै उठ्नु त अति राम्रो हो नि त, बिहानै उठेर तेल मर्दन गर्नुपर्छ।
हो। सकेसम्म त अब हाम्रो त के थियो भन्दा घामको डोरो नदेखिँदै उठ्नुपर्छ भन्ने थियो पहिला मान्यता।
आजको दिन नदेखिँदै उठ्नुपर्छ, अझै तारा हुँदै एक दुईवटा तारा देखियोस् न। अब यो दिन बिहानै उठेर पहिले तेल मर्दन गर्ने, तेल लाउनुपर्छ आजको दिन, त्यो बताइएको छ शास्त्रमा पनि। बिहानै उठेर तेल लगाउने, किनभने अब गर्मी समाप्त हुँदैछ, अब जाडो मौसम आउँदैछ यहाँ होइन। त्यसैले तेलले पनि तिम्रो स्वास्थ्यलाई राम्रो बनाउँछ तेल लगाएपछि। र तेल लगाइसके, तेलमा एकदम मिचेर तेल लगाइसकेपछि र अनि बल्ल हामीले स्नान गर्ने। अनि अब पहिले पहिले त हाम्रा नदी नालाहरू थिए होइन, कुवामा जान्थ्यौँ हामी र स्नान गरेर। अनि त्यो दिन पनि, यो दिन पनि नर्के चतुर्दशी स्नान गरिसकेपछि हामीले उनै नर्कका धर्मराजलाई स्मरण गर्दै नर्के चतुर्दशी भनेर चाहिँ हामीले दीप बगाउनुपर्छ। अब अहिले त नदी छैनन्, कहाँ बगाउने र होइन। त्यो पनि नुहाइदिए सकेपछि हामीले दीप प्रज्वलित गर्नुपर्छ उनै धर्मराज, उनै यमराजलाई सम्झेर। अब यहाँ धर्मराजको पनि म कुरा गर्न चाहन्छु। यहाँ धर्मराज र यमराज एउटै व्यक्तिको स्वरूप हो। अब र यमराज एउटै व्यक्ति हुन्, तर यमराज भन्ने बित्तिकै श्याम वर्णका, हाम्रो शास्त्रले बताएको छ श्याम वर्णका होइन।
ए धर्मराज र यमराज एउटै व्यक्तिको स्वरूप हो।
र उनी के भन्छ, के उनको वाहन त के हो त, महिष हो, भैँसी हो उनको वाहन होइन। उहाँले अभय एउटा दण्ड पनि लिनुभएको छ। त्यो स्वरूप चाहिँ जसले कुकृत्य गरेको छ, अर्कालाई दुःख पीडा दिएको छ, अर्काको धन सम्पत्ति लुटेर खाएको छ, त्यसकाको निम्ति चाहिँ के हुन्छन् उनी यमराज स्वरूपमा प्रस्तुत हुन्छन्। जो सबैको सेवा गर्छ, सेवा ही परमो धर्म भन्छ होइन। आफूसँग भएको धन सम्पत्ति पनि केही छुट्याउँछ उसले भनेको हाम्रो शास्त्रहरूले भनेका पनि छन् नि त होइन। सेवा गर्ने, यो जीवन अर्काको निम्ति समर्पित गर्ने, सुन्दर कार्य गर्नेको निम्ति चाहिँ उनी शिष्ट सौम्य रूपमा चाहिँ प्रस्तुत हुन्छन् धर्मराज चाहिँ। अब यहाँ पनि कुकुर हो, कुकुर अब आज कुकुरलाई सम्मान गर्ने दिन हो। मैले अघि पनि भने चाणक्यको श्वान निद्रा तथैव च काकचेष्टा बक ध्यान श्वान निद्रा तथैव च।
ध्यान,
श्वान भनेको चाहिँ कुकुर हो। हाम्रो जीवन कस्तो हुनु पर्यो? कुम्भकर्ण जस्तो सुत्ने होइन। जो कुम्भकर्ण जस्तो भएर जीवन व्यतीत गराउँछ भने त्यो व्यक्तिले जीवनमा केही पनि गर्न सक्दैन हो।
कागको जस्तो चतुर्याई, कुकुरको जस्तो निद्रा, बकुल्लाको जस्तो ध्यान।
काको जस्तो चतुरै हो निद्रा ध्यान, काकचेष्टा बक ध्यान श्वान निद्रा तथैव च अल्पाहारी गृह त्यागी। घरमा खालि आमाको माम खाएर मात्रै आमाले पकाएको भोजन जानुपर्छ बाहिर। पहिले पहिले हाम्रो गुरुकुलमा गइन्थ्यो नि, जस्तो भगवान् श्रीकृष्ण बलराम पनि उज्जैनमा जानुभएको थियो सान्दीपनि मुनिका। उहाँ त मथुरामा बस्नु भएन नि त गृह के अरे अध्ययन गर्नको निम्ति। अब यहाँ पनि हामी सबैको जीवन अझ गरी विद्यार्थीलाई बढी भन्न बढी रूपमा भनेका छन् चाणक्यले, श्वान निद्रालाई तिमी अध्ययन गर्न सक्छौ भने, ज्ञान आर्जन गर्न सक्छौ, विद्या ग्रहण गर्न चाहन्छौ भने तिमीले पनि कुकुरको जस्तो निद्रा तिम्रो हुनु पर्यो, कुम्भकर्णको जस्तोको होइन। अब कुकुरमा चाणक्यले पनि 5-6 वटा गुण बताउनु भएको छ। कुकुरले धेरै खान्छ तर थोरैमा पनि सन्तुष्ट हुन्छ। कुकुरको ठुलो गुण हो। हेर्नुहोस्, सुरोपना र हाम्रो बाली नालीको रक्षाको निम्ति पनि कुकुरले गाईबस्तु आयो भने धपाउँछ।
होइन,
मलाई सम्झना छ जनकपुर धाममा मलाई हाम्रो बारीमा अब ठुल्ठुला कुकुरहरू पालिएका हुन्थे, त्यहाँ भोटे कुकुर पालिएको हुन्थ्यो त्यहाँ पनि। र त्यहाँ पाल्दाखेरि उसलाई गएर फेरि एकदम अब किनभने घर परिवारमा बसेपछि उसले सबै कुरा बुझ्दछ पनि। र उसले गएर त्यहाँ गाईबस्तु बाख्राहरू हुन्थे होइन, तराईतिर पनि गएर धपाएर आउँथ्यो कि त्यसमा त्यो पनि सुरोपना पनि छ
होइन, हाम्रोतिर मकैबारीमा बाँदर लाग्यो भने त्यो कुकुर लिएर जाने प्रचलन थियो।
हो। त्यो पनि कुकुरले त्यसरी संरक्षण पनि गर्दछ। र उसले के गर्छ भने जस्तो अहिले पनि हाम्रो हिमाली भेगमा त्यहाँ भेडा चौरी गाईहरू राखिएका हुन्छ नि, त्यहाँ हाम्रो खर्क हुन्छ, त्यसलाई जसलाई चाहिँ गोठ पनि भन्छौँ हामी। अब गोठको सुरक्षाको निम्ति त्यहाँ भोटे कुकुर पालिएको छ त अहिले पनि, पालेर उनीहरूले त्यो खर्कको गोठको त्यो चितुवा बाघ आदिबाट संरक्षण गर्नको निम्ति पनि भोटे कुकुर पालेर आफ्ना वस्तु भाउहरूको चाहिँ उनीहरूले अहिले पनि संरक्षण गरेका छन्। र यति मात्र होइन, कुकुरका अन्य पनि धेरै गुणहरू छन्। अब नडराउने, स्वामी भक्त, यति स्वामी भक्त हुन्छ कि उसलाई हामीले थोरै खानिदियौँ भने ऊ कहिले पनि गुण बिर्सिँदैन, कति गुणिलो जात।
यो भैरवको वाहनको रूपमा हामीले पूजनको अर्थ के हो?
भैरवको भने किनभने शिव हुन् नि, भगवान् शिवको वाहनको रूपमा पनि भनिन्छ, किनभने एउटा इमान्दार, आफ्नो वाहन पनि त इमान्दार हुनु पर्यो नि त, भनेको मान्ने। नभए त अब भन्न ड्राइभरै अर्कै किसिमको भइदियो भने कति हत्या हिंसा भएको छ त अहिले हामीले पनि। ऊ मदन भण्डारीका हामीले त्यो पनि प्रसङ्ग आउँछ अमर लामालाई होइन, किनभने ड्राइभरले सबै सूचना प्राप्त, किनभने फोन अहिले झन् कति असुरक्षित छ नि, फोन भनेको सुरक्षा हो।
अमर लामा जस्तो ड्राइभर भइदियो होइन, जस्तो दरबारकै सुरक्षा हेरौँ न, दरबार हत्याकाण्ड भयो त्यत्रो सेनाको घेराभित्र।
अनि त्यो के हो त भने त्यो विश्वासिलो व्यक्ति, एउटा विश्वासिलो हो त्यस्तो भन्न ड्राइभर पाइलट विश्वासिलो भएन भने त हाम्रो जीवन त खतरामा पर्ने भयो नि त। र भगवान् शिवले पनि भैरवले पनि त्यस्तो एउटा स्वाभिमान होइन, इमान्दार त्यो पशुलाई चाहिँ आफ्नो वाहन बनाउनु भएको छ। त्यसैले हाम्रा वाहन हामीलाई गाडीमा कुदाउने होस् या प्लेनमा उडाउने किन नहुन्, ती चाहिँ के हुनु पर्यो त इमान्दार हुनु पर्यो। त्यसैले यो इमान्दारिता पनि हामीले कुकुरबाट पनि सिक्नु पर्दछ। यति मात्र होइन, धर्मराज युधिष्ठिर, धर्मो विवर्धति युधिष्ठिर कीर्तनेन पनि भनिएको छ पञ्चपाण्डवको नाममा, कुन्तीका ज्येष्ठ सुपुत्र युधिष्ठिर जब पञ्चपाण्डवहरू उनीहरू जिउँदै स्वर्ग जान लागेका थिए नि त, हाम्रो डोलेश्वरसँग पनि सम्बन्धित भनिएको छ, यो
त्यो पनि छ, हाम्रो प्युठानको स्वर्गद्वारीसँग पनि सम्बन्धित छ।
सम्बन्धित छ। अब जब उहाँहरू स्वर्ग जान लाग्नुभयो, यो त धेरै वर्ष अगाडिको कुरा पनि होइन, भर्खर त 4-5 वर्ष अगाडिको कुरा त हो नि, अन्त्यतिरको कुरा हो यो।
यो द्वापर युगको अन्त्यतिरको कुरा हो,
जानुभयो, सबैमा एउटा एउटा कमजोरी थियो, सबैजना लड्नुभयो होइन। अब द्रौपदीलाई पनि बढी, अर्जुनलाई बढी प्रेम गर्ने भनिएको छ, उहाँलाई पनि हाम्रो महाभारतमा पनि आउँछ यो कथा। जब युधिष्ठिर मात्रै हुनुभयो स्वर्ग जाने बेलामा, त्यहाँ धर्मराज पनि कुकुरको रूप लिएर आउनुभएको छ। हेर्नुहोस् त, धर्मराज पनि एउटा इमान्दार पशुको रूप लिनु भनेको यो सामान्य होइन नि त। कुकुरलाई किन सम्मान गर्ने त? धर्मराज जस्तो व्यक्ति पनि कुकुरको रूपमा आएर धर्मराज युधिष्ठिरमा कतिको धर्मलाई उहाँले जीवनमा पालना गर्नुभएको छ, परीक्षण गर्नुभएको छ।
त्यसको परीक्षण गर्नुभएको छ।
किनभने एउटा सन्त धार्मिक व्यक्तिको खालि उसको बाहिरी वेशभूषाबाट मात्रै चिन्न सकिँदैन। मनस एकम वचस एकम कर्मस एकम महात्मानाम, मनस अन्यत वचस अन्यत कर्मस अन्यत दुरात्मा। अहिले हामी जसलाई साधु सन्त भन्छौँ नि, हेर्नु कति कुकृत्य पनि गरिरहेका छन्। भेष छ साधुको जस्तो, अहिले त ब्युटी पार्लरमा गएर पनि कपाल पनि जगल्टा बनाउन पाइहालिँदो रहेछ, सकिँदो रहेछ क्या।
होइन, गुरु गोरखनाथले के भन्नुहुन्छ भने अन्तঃसाधना होइन, त्यो के भन्दा वस्त्रमा उसमा मात्रै हुँदैन होइन, त्यसले अन्तঃसाधना तिमी एक्लै हिँडेर गन्तव्यमा पुगेर भिडमा पनि एक्लै हिँड्न सिक होइन।
हो, अन्त साधन हो, होइन हो,
गुरुको चाहिँ त्यो छ। जस्तो धर्म भनेको धारण गर्ने कुरा भित्रैबाट।
धारण गर्ने, एकदम धारण गर्ने
जस्तो अब अष्टावक्रले ऋषिले अष्टावक्र गीतामा के आफूमाथि विजय गर पहिला होइन, तिमी संसार विजय गर्न हिँडेका छौ होइन, जब तिमी आफूमाथि विजय गर्दैनौ भने तिमी संसार चाहिँ विजय गर्नुको कुनै पनि अर्थ छैन।
हो हो। तिमीले विजय गरेकै होइनौ नि त्यो त।
होइन
अब यहाँ त्यही पनि सन्त स्वरूप हुनुहुन्थ्यो धर्मराज युधिष्ठिर होइन। अब बाहिरी उहाँ त सत्यवादी, सत्यवादीमा उहाँको नाम हरिश्चन्द्रको नाम आउँछ नि, सत्य बोल्नमा अश्वत्थामा हतो हतो बाध्यताले भन्नु परेको थियो, भन्नै पर्ने थियो। अब त्यो पनि सत्य पनि विविध अवस्थामा त
होइन, त्यो युद्धको एउटा अब त्यो के भन्छ बाध्यात्मक अवस्था थियो।
बाध्यात्मक अवस्था हो। र उहाँले परीक्षा लिनको निम्ति धर्मराज युधिष्ठिर तिमी मात्रै जान पाउँछौ जिउँदै स्वर्ग, तिमी पछि आएको यो कुकुरलाई लान पाउँदैनौ भनेर उहाँको उदारता, कतिको उदार रहेछ नि त, कतिको धर्मप्रति कतिको निष्ठा रहेछ त भनेर उहाँले परीक्षा गर्नुभयो। उहाँले के भन्नुभयो, के भनिएको छ भने देवी भागवतमा नि बताए, सात पाइला पनि सँगै हिँडेपछि त्यो आत्मीय बन्धु भयो कि। मेरो पछि पछि त यो धेरै अगाडिदेखि नै मेरो पछि पछि लागिरहेको छ, कति पाइला भयो कति पाइला भयो होइन, शास्त्रले बताएको भन्दा धेरै भयो। सात पाइला हिँड्ने बित्तिकै त्यसलाई आत्मीय ठान्नु है भनेको छ हामीलाई, किनभने धेरै कुरा बुझिन्छ नि मान्छेसँग एकछिन बसे पनि उसको हेराइ कस्तो छ, बोलाइ कस्तो छ, आचरण कस्तो छ, के बोलिरहेको छ, बोली अनुसार उसको व्यवहार आचरण छ कि छैन त्यो त बुझ्न सकिन्छ नि, हामी बुझ्न सक्छौँ हामी होइन। बाहिरी देखावटी मात्रै हो कि उसको त्यो। अनि उहाँले त्यो भन्दाखेरि अह बरु म स्वर्ग जान्न, जुन अवस्थामा हजुरहरूले लानुहुन्छ त्यो बेलामा म जान्छु, तर म जीवित अवस्थामा म जान्न यदि मैले कुकुरलाई पनि लान पाइनँ भने। उहाँको यो उदारता, धर्मप्रतिको प्रतिपालन त्यो देखेर उहाँ अत्यन्त गदगद हुनुभयो। र उहाँ त कुकुर त को थियो त, स्वयं धर्मराज नै हुनुहुन्थ्यो। हुन त युधिष्ठिरलाई पनि धर्मकै स्वरूप भनिएको छ, विदुरलाई पनि धर्मकै स्वरूप भनिएको छ।
त्यसरी धर्मराज युधिष्ठिर भनिएको।
त्यस धर्मराज युधिष्ठिर भनेको धर्मराज युधिष्ठिर, किनभने धर्म यहाँ यमराजसँग सम्बन्धित छ क्या। त्यसैले युधिष्ठिर पनि अब जस्तो कालको प्रतीक भनिएको छ दुर्योधनलाई हेर्नुहोस् त, एउटा राक्षस जस्तै हो नि, दुर्योधनको हरेक प्रवृत्ति त्यही त थियो नि। अब धर्मराज युधिष्ठिरको त सहनशीलता पराकाष्ठा भन्छु म त, सहनशीलताको पनि यो उसमा चाहिँ युधिष्ठिरमा चाहिँ सहनशीलता पनि अति कति सया होला, आफूलाई पढ्दाखेरि पनि महाभारत पढ्दा पनि त्यो अनुभूति हुन्छ। यसरी कुकुरको पनि बहुविध विशेषता, यो कुकुर तिहारमा हामीले सबैलाई सम्मान गर्नु, जीवनमा सबैको आवश्यकता पर्छ है, तुच्छ पक्षी होस् या तुच्छ पशु किन नहोस्, सबैलाई सम्मान गर, किनभने अपमानित भन्ने कुनै पनि छैन भन्ने पनि भूमिका छ, सबैको भूमिका छ।
सबैको आफ्नो भूमिका छ।
र समाजमा हामीलाई बाँच्नको निम्ति सबैको आवश्यकता पर्दछ भन्ने यो पर्वले पनि हामीलाई देखाइरहेको छ। अब अर्को आउँछ लक्ष्मी पूजा,
लक्ष्मी पूजा गाई, हाम्रो त गाई तिहार भन्ने छ।
गाई तिहार पनि भन्छौँ हामी, गाई तिहार पनि परेको छ।
अब आज गाई तिहार पनि परेको छ।
अब यो कृषिसँग सम्बन्धित छ,
आज गुरुआमासँग ठ्याक्कै गाई तिहारको दिन संयोग परेको छ। यो
राम्रो भयो, त्यो पनि धेरै राम्रो। गावो विश्वस्य मातरः, हाम्री आमा त हाम्रो एकजनाको व्यक्तिगत रूपमा हुन्छौँ नि, तर गौमाता के हुनुहुन्छ त विश्वको आमा हुनुहुन्छ। गौमातामा त्यो शक्ति छ, गौमाताको नजिकै बस्यो भने पनि यी कोरोना सेरोना डेङ्गु आउँदैन, त्यो क्षमता छ क्या गौमातामा। त्यसैले त उहाँलाई गौ के हुनुहुन्छ त, गाई माता के हुनुहुन्छ त, संसारकै विश्वको आमा हुनुहुन्छ। हामी आमाको दुध त 6 महिना 2 वर्ष 5 वर्ष हाम्रो पहिले पहिले त खान्थ्यौँ पनि हामी है, हुन्थ्यौँ हामी त 2 वर्षभन्दा बढी खाएका हामीले त।
बच्चा बच्चा हुँदा खान्छौँ, तर गाईको दुध त सधैँभरि।
त्यसै गाईको वर्ष त चाहे शिशु अवस्था, बाल्यावस्था, यौवनावस्था या वृद्धावस्था किन नहोस्, हरेक अवस्थाको निम्ति अमृत हो। गाई र भैँसीकै तुलना गर्ने हो भने पनि भैँसीको दुधमा त्यो बहुविधि विशेष हो, स्वादिलो केमा हुन्छ? भैँसीको दुधमा हुन्छ, किनभने बाक्लो हुन्छ। गौमाताको दुध त्यो पातलो हुन्छ, तर अमृत तत्त्व केमा छ त? गौमाताकोमा छ। भगवान् श्रीकृष्णले हेर्नु त गौ चराउनुहुन्थ्यो र बाख्रामा पनि छ, अजो गावो महिषश्च। भगवान् श्रीकृष्णले गाई मात्रै चराउनुहुन्न थियो। हाम्रा पण्डितहरू गाई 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 भन्छन्, होइन, मैले बारम्बार भने बाख्रा पनि चराउनु थियो। बाख्राको दुध पनि एकदमै पोसिलो है, फेरि एकदमै। मैले पहिले बाख्रा पनि पालेको थिएँ मटिहानीमा बस्दाखेरि, आफ्ना सन्ततिलाई खुवाउनको निम्ति। थोरै आउँछ तर अति पोसिलो बाख्राको दुध। भगवान् श्रीकृष्णले पनि अजो गावो महिषश्च, भैँसी पनि चराउनुहुन्थ्यो भगवान् श्रीकृष्ण। खालि गाई मात्रै नभनौँ, समाजमा बाख्राको पनि आवश्यकता छ, भैँसीको पनि आवश्यकता पर्छ। अब गौ त गौको बहुविध विशेषता त भन्नै पर्दैन। अब गौको पञ्चगव्य, जन्मदेखि मृत्यु पर्यन्तका संस्कारमा के आवश्यकता पर्छ? पञ्चगव्यको आवश्यकता पर्छ। गोबर, हरियो गोबरले लिपेको भन्छौँ नि हाम्रो गाउँघरतिरको घरमा के हुन्थ्यो भने आजको दिन त घरको मूल ढोका आँगन जम्मै
अब हाम्रो भैलो खेल्दा पनि त्यो हरियो गोबरले लिपेको भट्ट्याउँछौँ।
लिपेको हामी त्यो भट्ट्याउँछौँ नि त होइन। अब मूल के अरे आँगना भन्छौँ, ठुल्ठुला आँगना हुन्थे झन् तराईतिर त झन् होइन, पुरा हरियो गोबरले लिपेर आफ्ना घरहरू पनि माटाकै हुन्थे, रातो कमेरो माटो सेतो कमेरो माटोले लिपिन्थ्यो। त्यतिखेरको बेग्लै नै थियो क्या पहिचान, तिहारको एउटा रौनकता। अहिले यो सहर बजारमा त्यो रौनकता पाइँदैन। अहिले पनि त्यो के हो तिहार भन्ने बुझ्नको निम्ति हामीले पहाडतिरै जानुपर्छ, हामीले तराईतिरै जानुपर्छ।
त्यो दिव्यता गाउँमै फर्किनु, प्रकृतितिरै फर्कनुपर्छ।
हामी गाउँमै फर्कनुपर्छ,
त्यसैले यो गाई तिहारको त धेरै ठुलो महत्त्व छ यसमा। अब गाई एक त लक्ष्मी स्वरूपा पनि हुन्छ, उहाँलाई जतिपट्टि यो पृथ्वीमा दुष्ट, त्यतिखेरका दुष्ट शासकहरूले जब जनताहरू सताइन्थे, पृथ्वी माताले के को स्वरूप धारण गर्नुहुन्थ्यो? गौको स्वरूप धारण गर्नुहुन्थ्यो।
अहिलेका नेपालका शासक जस्तो।
अहिलेको नेपाल एकदम हेर्नुहोस्, यो कलियुगमा कस्ता कस्ता शासक छन् हेर्नुहोस्, गौको हत्या भइरहेको छ, त्यसमा कुनै आवाज उठाउँदैन। दुर्गालाई एउटा बाख्रा बोका अर्पण गर्दाखेरि यहाँ धुनधान रणाको मचिन्छ, यो विडम्बना हो यो चाहिँ। अब गाईका गोबरमा पनि ठुलो महत्त्व छ गोबरको। जहाँ गोबरले लिपिन्छ नि त्यहाँ कुनै रोगहरूले पनि आक्रमण गर्न सक्दैन।
त्यसैले होला पहिला हाम्रो गाउँघरमा खानासाना खाइसकेपछि एउटा प्रचलन थियो कि गाईको गोबरले हाम्रो त्यो लोटाउने भन्ने चलन थियो।
हो, लोटा अहिले हो छ,
त्यो चलन थियो, त्यो नलोटाए त्यो भान्सा चाहिँ अशुद्ध हुन्छ भन्ने।
अशुद्ध मानि सत्य हो यो। हो, हामी पनि, मलाई पनि सम्झना छ, मैले पनि त्यो भोजन गरिसकेपछि सीता चाहिँ गोबरमा पर्नु हुँदैन है भनिन्थ्यो। सबै त्यो सीताहरूले छरिएका हुन्छ नि भोजन कक्षमा, भान्सामा, र त्यो जम्मै सीता उठाइसकेपछि गोबरले चाहिँ लट्याङ लुटुङ गरेर त्यहाँ सबै गरिन्थ्यो। त्यो पवित्र, एकातिर पवित्र पनि हो, एकातिर कीटाणुनाशक पनि हो गोबर। अब गहुँतको ठुल्ठुला क्यान्सर रोगहरू होइन, डरलाग्दा रोगहरू पनि म अहिले पनि पान गर्छु।
अहिले त रुसी वैज्ञानिकहरूले अब शुद्ध गाईको गौमूत्रबाट अब त्यो क्यान्सरदेखि लिएर धेरै ठुला ठुला रोगहरूको उपचार हुने उनीहरूले अहिले त अब रसियनहरूले त के गरेका छन् भन्दा एकदम जस्तो एकदम लोकल गाईहरू पालेर उनीहरूले चाहिँ गौमूत्रलाई औषधिको रूपमा उनीहरूले चाहिँ के भन्दा पिउने चाहिँ प्रक्रिया चाहिँ उनीहरूले सुरु गरिसकेका छन्,
हो हो, सबै ठुला ठुला रोगहरू पनि नाश हुन्छ। हो छ। हो, गहुँत, त्यसलाई गहुँत भनिन्छ। त्यो गहुँत अहिले हामीले भन्न पवित्र बन्न के अरे बनाउनको निम्ति पनि हाम्रा पण्डितहरूले पहिले गहुँत दिनुहुन्छ नि त, हामीले पान गर्छौँ नि त गहुँतमा। गहुँतमा पनि त्यस्ता कीटाणुनाशक, कीटाणुलाई नाश गर्न सक्ने क्षमता छ होइन। हो, त्यो जसले गहुँत खान्छ नि हरेक दिन, जस्तो म हरेक दिन खान्छु, मैले अहिले ल्याएर लिएकी छु एकदम लोकल भन्न, आफ्नै गाउँघरमा घाँस खाएर चरेका, त्यो अनेक खाएका होइनन्। अहिले हेर्नु, त्यो गाउँघरका गाईबाट प्राप्त भएको जुन गहुँत छ त्यो चाहिँ अमृतै तुल्य हुन्छ चरेका।
जो जङ्गलमा चरेर।
अहिले पनि हाम्रा भन गाउँघरतिर, कुशेश्वरतिर भनौँ होइन, सूर्यविनायकैतिर भनौँ, त्यहाँ पनि गाई बाँधेर राखेको गाई होइन, जो चर्दछ होइन, जो चर्नेलाई नै गाई भनिएको हो क्या। अनि यसरी घुमेर आफैले चरण गरेर आफैले चरेर आएका गाईको गहुँ चाहिँ एकदम कीटाणुनाशक हुन्छ। त्यो अनेक रासायनिक पदार्थहरू खाएका धेरै दुध दिन्छन्, तर त्यसमा त्यो तत्त्व, त्यो शक्ति चाहिँ हुँदैन। अब आजको त्यस्तो गौमाता, पहिले पहिले त गाईका गोठहरू, मैले एकचोटि रामबाट हाम्रा पूर्व राष्ट्रपति उहाँहरू गाई चराउनुहुन्थ्यो, उहाँ सफीको हुनुहुन्छ, मलाई त्यो पनि सम्झना आयो।
ए हाम्रो रामवरण यादव।
रामवरण यादव, म जनकपुर धामकी थिएँ, म ढल्के बर्नेर थियो, उहाँहरू गाई चराउन जानुहुन्थ्यो। हेर्नुहोस्, मैले उहाँलाई तपाईँ त हाम्रै गाउँमा हो, तपाईँले मलाई किन भेट्नु भएन, तपाईँ सांसद हुँदा मलाई भेट, तपाईँ उहीँको हुनुहुन्थ्यो, तपाईँलाई त मेरो ढोका मैले धनुषा जिल्लाकोलाई सबैलाई खुला राखेको थिएँ, तपाईँले मैले अनुमति पनि लिनुपर्ने थिएन। मैले एक दिन भेटेँ उहाँलाई एयरपोर्टमा, होइन, तपाईँ त मेरै गाउँको हो, मेरो दाजुभाइ हुनुहुन्छ, नैराको हो भनेर भने, म पनि तराईकै मान्छे भने आउनु भएन तपाईँ त्यतिखेर मलाई भेट्नुभयो, अहिले भेटेँ नि त मैले तपाईँलाई, तपाईँ गाई चराउँदै हिँड्नुहुन्थ्यो पनि भनेको छु मैले उहाँलाई प्रत्यक्ष रूपमा भेटमा पनि। भने त्यो संस्कार थियो। हाम्रो पालामा धेरै धेरै गाईहरू चराउन गइन्थ्यो, चरणमा लाइन्थ्यो, वनमा लगेर जङ्गलमा लगेर चरेर आउँथे त्यो गाईहरू। हेर्नुहोस्, त्यसरी गाई पाल्ने पहिले पहिले धन भनेकै गौधन भनिन्थ्यो। हेर्नुहोस् त, पहिले पहिले कति छ खेतबारी, गाई गोरु कति हल छ, हेर्नुहोस् त, एउटा मान्छेको धन सम्पत्तिको पहिचान त्यसरी गरिन्थ्यो।
अनि यो अहिले पनि हजुरको कहाँ रहेछ भन्दा यो कोसोभोमा जो यो शान्ति सेनाको रूपमा नेपालका सेनाहरू जान्छन्, त्यहाँ एकजना मित्र गएर आउनुभएको, उहाँले त्यहाँको मलाई तपाईँलाई कस्तो लाग्यो त त्यो ठाउँ भन्दा उहाँले के भन्नुभयो भने त्यहाँ कसैलाई छोरी दिनु पर्यो भने अब त्यो उसको के भन्दा आर्थिक मापन भनेको उसकोमा कतिवटा गाई छन् भनेर हेरिँदो रहेछ कि। पहिला पहिला हाम्रो गाउँघरतिर कतिवटा गाई छन्, कति हल गोरु छन्, अनि यसको परालको माच कत्रो छ भनेर हेर्ने प्रचलन थियो।
हो, सत्य हो। कति हल गोरु छन्, हो, त्यो मलाई पनि सम्झना छ। मलाई जब विवाह गरेर म त खोटाङ लामिनाडामा पुग्नु पर्यो, मलाई मेरो काका हुनुहुन्छ रामप्रसाद भट्टराई, जो रत्न राज्यलक्ष्मी क्याम्पसको पनि क्याम्पस हुनुहुन्थ्यो। उहाँले मलाई सोध्नुभयो, कान्ता तिमी भन त तिम्रो घरमा कति हल गोरु छन्, कतिवटा गाई छन् भने मैले 2 हल गोरु देखेँ, गाई पनि दुई चारवटा, दुई तिनवटा मलाई सम्झना छ। ए अनि त्यसबाट उहाँहरूले अब अनुमान गर्नुभयो होइन, ल सम्पन्नै रहेछन् भन्ने कुरा त्यसबाट पनि भनेपछि गोधन होइन, अब यो हजुरले पनि भन्नुभयो परालको ऊ होइन, त्यो अनुसार चाहिँ उसको सम्पत्तिको विवरण त्यसरी लिइन्थ्यो होइन। अब अहिले त्यस्तो छैन, अहिले त ब्याङ्क ब्यालेन्स कति छ, गाडी छ कि छैन होइन, त्यो आधारमा अहिले तुलना गरिन्छ। हुन पनि हामीलाई विदेश जानु पऱ्यो भने कति छ ब्याङ्क ब्यालेन्स देखाउनु पर्छ, दुःखद कुरा हो। म यसलाई दुःखदै भन्छु, यो राम्रो होइन यो प्रचलन पनि। हामीलाई विदेशीले के के देखाएको छ, हाम्रो आफ्नो पूर्वीय संस्कृतिबाट चाहिँ हामी पलायन भइरहेका छौँ। हामीलाई त्यही नै हो, हाम्रो वास्तविक गोधन त त्यही नै हो जसबाट हामी अमृत पान गर्दछौँ।
होइन, हामीलाई खुसी हुन भन्दा धनी हुन मात्र सिकाइयो, तर धनी हुने र खुसी हुने कुरा फरक हो।
फरक छ, आनन्द हो। यो भौतिक रूपले सम्पन्न राष्ट्रहरूमा सुख छ, तर त्यहाँ आनन्द छैन। कहाँ छ र आनन्द?
होइन, गुरु गोरखनाथलाई भेटेपछि गोपीचन्द, भर्तृहरि, रतननाथ, भगवन्तनाथ राज्य त्यागेर नै योगी हुनुभयो नि।
हो इतिहास।
त्यो त इतिहास त हाम्रो चाहिँ वैदिककालीन इतिहास चाहिँ छँदैछ।
अब हाम्रा भन्न द्वापरीकै कुरा गर्ने हो भने भगवान् श्रीकृष्ण त्यसरी गौचरण गर्नुहुन्थ्यो। जब इन्द्रले पनि होइन, इन्द्रले पनि अभिमान गरे नि होइन, त्यसमा पनि उहाँले अहङ्कारलाई शमन गरिदिनु भएको छ। एउटा बलराम श्रीकृष्ण आफ्ना गोपहरूलाई लिएर गाईको सम्मान गर्नुहुन्थ्यो, गोरुहरूको सम्मान गर्नुहुन्थ्यो भगवान् श्रीकृष्णले पनि। त्यसैले यस्ता गाई गोरुको यो कृषि पालनसँग सम्बन्धित छ, किनभने दही दुध घिउ हामी केबाट प्राप्त गर्न सक्छौँ त? यही गौमाताबाटै हामी प्राप्त गर्न सक्छौँ। त्यसमा जुन पौष्टिक तत्त्व हुन्छ, अब भन्न गाईको दुध या गाईकै दुधबाट बनेको या दही होस् या घृतम भन्न घिउ किन नहोस्, जति पुरानो भयो त्यति त्यो औषधीय गुणले परिपूर्ण हुन्छ भनेर बताइएको छ। अब त्यो घिउ अब गाई माताबाट प्राप्त भएका घिउबाट हामी जुन बत्ती बाल्छौँ, अहिले पो यी अनेक बत्तीहरू आए, यसले पनि विकिरण हामीलाई फैलाइरहेको छ, यो पनि राम्रो होइन। हेर्नुहोस्, आज दीपावली भन्न, दीपावलीको दिनमा हामी त केराको थम्बा हुन्छ नि, अलि बाक्लो बाक्लो, हेर्नुहोस् त्यतिखेर केरा घारीहरू हुन्थे। अब अहिले अनेक बत्ती आएको छ, एउटा बिजुलीको पनि अब एकातिर भरे नि जाने होला बत्ती, हेर्नुहोस्, किनभने धेरै लोड पर्ने भयो नि त्यसमा त। हामी त के गर्थ्यौँ, केराको थम्बामा त्यो बत्ती आफैले निर्माण गरेको, अहिले जस्तो किनेर होइन, पहिले पहिलेको त आफै यति स्वावलम्बी हुन्थे कि
हो त्यो होइन, त्यो त पञ्चतत्त्वमध्ये अग्नितत्त्वसँग जोडिएको हो नि त।
हो अग्नितत्त्वसँग
जस्तो शरीरलाई 6% अग्नितत्त्व पनि चाहिन्छ।
हो चाहिन्छ त्यो पनि। अब त्यसमा चाहिँ आफैले कातेको बत्ती होइन, केराको थम्बामा या भन्न दुनोमा हामी चाहिँ त्यसरी बत्ती बालिन्थ्यौँ। अहिले पनि लक्ष्मी पूजाको दिन पनि त्यही गरिन्छ। र यसको अर्को पक्ष चाहिँ सफा, एकदम घर सफा, माथिदेखि लिएर सबैतिर कतै पनि लक्ष्मी कहाँ बस्नुहुन्छ? आज के बताइएको छ भने लक्ष्मी बसति पुष्पेषु, अनि गङ्गा चाहिँ जलमा बस्नुहुन्छ यसपालि यो तिहारमा, त्यो बताइएको छ। त्यसैले यो फुलै फुलको पर्व पनि भनिन्छ दीपावली। हामी त आज त दीपावली गर्छौँ नि त, एउटा मात्रै बत्ती होइन, हामी त सम्पूर्ण घरलाई एकातिर सरसफाइ गरेर एकातिर हरेक चोटा चोटामा कुना कन्दरामा पनि उज्यालोको प्रकाशमय होस्, प्रकाशको पर्व पनि हो यो पर्व चाहिँ। अनि कतैतिर पनि सफा, कतै पनि फोहोरको चाहिँ रत्तीभर पनि नहोस् भनेर एकातिर सरसफाइ गर्ने, अर्कोतिर हामी बत्ती पनि बाल्छौँ, अर्कोतिर के छ त भने हामी सेलरोटी पकाउँछौँ। आज हाम्रो आफ्नै खाद्यान्न किनेको वस्तु त कुनै पनि प्रयोग गरिँदैन, गाउँघरतिर गर्ने अहिले पनि चलन छैन। यो सहर बजारका मान्छे सेलरोटी, तिहार भन्ने बित्तिकै सेलरोटीको नाम आइहाल्छ।
रोटीहरूमा पनि सेलरोटी विशेष आजको। अब रोटी त धेरै हुन्छन्, फिनी हुन्छ, अन्ध्रसा हुन्छ, होइन, अर्सा हुन्छन्।
र अन्रसा भयो होइन, सेलरोटी चाहिँ विशेष गरी पकाइन्छ।
आज सेलरोटी चाहिँ विशेष। यसको कारण के होला?
त्यो यो पनि हाम्रो कृषिसँगै सम्बन्धित हो, गौवंशसँगै सम्बन्धित हो। गौवंशको गोबर जस्तो रासायनिक मल त पहिले प्रयोग गरिँदैन थियो, अब र अन्य चाडपर्वमा सेलरोटी पाक्दैन नि हो। सत्यनारायणको पूजा गर्दाखेरि केही दुई चारवटा पकाइन्छ, आज त विशेष रूपमा पकाइन्छ। हामी आफै पहिले त ढिकीमा प्रयोग गरिन्थ्यो। हेर्नुहोस्, ढिकीमा जो चामल एक दिन अगाडि नै भिजाएर राखेको चामल होइन, त्यसबाट जललाई हटाइसकेपछि अनि केही समय सुकाएर होइन, ओस लागेकै ठाउँमा राखेर अनि ढिकीमा कुटिन्थ्यो हेर्नु, अनि मात्रै नाङ्लो रूपमा हो त्यो हो छिकेर छिन्केर अनि हामी त्यसबाट के भयो त अलि खस्रो खस्रोबाट अन्रसा बनाइन्थ्यो, त्यही एउटै पिठोबाट हेर्नुहोस् है त, त्यो अन्रसा पनि बनाइन्थ्यो र सेलरोटी पनि, आजभोलि अर्सा पनि बनाइन्थ्यो है।
अनि ढिकीमा कुटेर अनि यता नाङ्लो भन्छन्, हाम्रोतिर सुपो भन्छन्, छिन्केर।
अर्सा पनि मलाई सम्झना छ, हाम्रो पहाडतिर भयो त्यो अर्सा पनि बनाइन्छ। विशेष रूपमा यो कृषिसँग सम्बन्धित। र फेरि घिउ पनि त के भयो त गाईबस्तु पालिन्थ्यो, आफ्नै घिउ, र त्यसमा परिश्रम पनि छ क्या। अहिले हामीले रोग लाग्नुको कारण के हो भने हामी पटक्कै परिश्रम गर्दैनौँ। बिहान स्वास्वा र फ्याफ्या गर्छौँ तर आफै घरको कामहरू गर्दैनौँ, हामी कुचो लगाउँदैनौँ।
होइन, हाम्रो त कस्तो भइदियो भन्दा बिहानभरि मर्निङ वाक गर्ने अनि घर आउने र टन्न मासु र भात खाएर 10 मिनट पर जाँदा ट्याक्सी चढ्ने, हाम्रो चाहिँ यस्तो भएको प्रचलन।
मोटाइयो भन्छन् होइन, मोटाइयो भने घरको काम गरौँ न। अहिले आफैले खल छ नि त, ढिकीको चलन अहिले हरायो किनभने सहरमुखी भयो होइन, हाम्रो गाउँहरू नै सहरमा परिणत भए। कमसेकम खल त राख्न सक्छौँ नि, खलले त धेरै ठाउँ पनि त लिँदैन नि, खलमै कुटौँ क्या। त्यसमा हाम्रो शारीरिक श्रम पनि, हाम्रो पसिना पनि आउँछ। हामी आफैले भन्न परिश्रम नगरेर रोग आर्जन गरे रोगलाई जम्मा गरिरहेका छौँ। अब परिश्रम गरे पो रोग पनि हटेर जान्छ त। त्यसैले आफैले खलमा कुटेर, जस्तो मैले पनि अहिले चामल भिजाएको छु, यहाँले देखि पनि हाल्नुभयो, अब म आफै खलमा कुट्छु होइन, अनि म सेल निर्माण बनाउँछु पनि। हेर्नुहोस्, अब घिउ पनि आफ्नै हुन्थ्यो हेर्नुहोस्, सक्खरको प्रयोग गरिन्थ्यो हेर्नुहोस्, किनभने गोबर प्रयोग गरिन्थ्यो नि खेतबारीमा। अब अहिले चिनी कति प्रदूषित छ हेर्नुहोस्, चिनी त खाँदै नखानु भनिएको छ,
पहिला त अब त्यो हाम्रोतिर तराईबाट आउने भेली अथवा पहाडमा गुँडको प्रचलन थियो पहिला,
गुण हो। अब त्यसले के भयो त, आफ्नै हाम्रै तराईमा त प्रशस्त उखु हुन्छ नि त हेर्नुहोस् त। अब सरकारको कमी कमजोरी छ, उखु सुकेर जान्छ। स्वयं सरकारले अहिले त स्थानीय सरकार छ, त्यसले उखु लिदियो भने किसान पनि त मर्कामा पर्दैन नि। कतिपय किसानले आगो लाउन बाध्य भएका छन् क्या। मलाई दुःख पनि लाग्छ, मैले प्रसङ्ग अहिलेको सरकारले यो पनि यसमा पनि विचार गर्नुपर्छ, स्थानीय सरकारले पनि हेर्नुहोस्। अब उखुकै के अरे सक्खरकै प्रयोग गरौँ न, चिनीलाई हामीले बहिष्कार, जस्तो अहिले ज्ञानेन्द्र शाहीले जुम्लाको स्याउको हेर्नुहोस् त कस्तो एउटा त्यसबाट कति
होइन? सामान्य काम गर्दा पनि हुँदो रहेछ नि त, हुँदो रहेछ नि त।
हुँदो रहेछ त। खै त त्योभन्दा अगाडिका प्रतिनिधिहरूले किन गर्न सकेनन्?
होइन, यिनले ठुलो ठुलो कुरा गर्नु त परेन, उनले ठुलो होइन, उनले कम्तीमा जुम्लाको लोकल स्याउले बजारमा ल्याइदिए, होइन?
परेन स्याउ। मैले पनि 5 किलो किनेर राखेको छु अहिले पनि।
खाने मान्छेले पनि शुद्ध खायो र त्यो पैसा के भन्दा त्यहाँको स्थानीय जनतामा गयो,
ओहो, स्थानीय व्यक्तिले पाए क्या, यहाँ त्यहाँ बिचौलिया भएन क्या त्यहाँ।
भएन।
अब जस्तो अब यही कुरा हामीले नेपालभरि लागू गरौँ न। अब केरा उत्पादन हुन्छ तराईतिर हेर्नुहोस्, अहिले त जहाँ पनि हुन्छ केरा, यतिसम्म हो कि आँप पनि यहाँ काठमाडौँमा फल्ने भइसकेको छ। जस्तो कि मेरो आफ्नै बारीमा आँप फल्यो यसपालि हेर्नुहोस् त। मैले एउटा अबोगाडोको नाम मैले घृत फलम भनेको छु क्या, मैले हिजो पनि राखेको थिएँ घृत फल, त्यो पनि फल्न थालिसक्यो, मजाले फल्यो त। व्यावसायिक रूपमा पनि त्यसलाई मान्छेले गरिसके कि भनेको मतलब हाम्रै देश अहिले विदेशीले भनेको है अबोगाडो पनि जति हाम्रो अम्बामा जुन प्रोटिनहरू छन् नि त्यहाँ गुण, औषधीय गुण, त्यति त्यो खल्लो छ हेर्नुहोस् त खाँदाखेरि। विदेशीले लगाइदियो, यसमा त अमृत तत्त्वै छ भनेर लगाइदियो। हामी नेपालीहरू अर्काले जे भन्यो त्यसको वास्तविकता कुरा नबुझिकन अर्काको लैलैमा लाग्ने हाम्रो नराम्रो प्रवृत्ति छ हेर्नुहोस्। हामीले अब यसै गरी केराको खेती गरौँ,
अनि जस्तो यही हलुवा बेत नै भनौँ न, यो जापानबाट आएको भन्ने भनियो। म कहिलेकाहीँ राजेश्वर देवकोटा हुँदासम्म जान्थेँ, अब उहाँ बित्नुभयो, उहाँकोमा त्यो हलुवा बेत थियो। अनि यो हलुवा बेत बाबु यो जापानबाट आएको भन्नुभयो। अनि त्यो हलुवा बेत खाइसकेपछि मलाई हाम्रो गाउँतिर खल्डु हुन्थ्यो नि जङ्गलमा, त्यो हरियो खल्डुको याद आएको, ठ्याक्कै त्यो खल्डु जस्तै हो, त्यो नयाँ कुनै फल त होइन, हाम्रो के भन्छ जङ्गलमा जति पनि फल्थ्यो खल्डु,
होइन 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 पाइन्छ हो। त्यसैले आफ्नै देशको उत्पादनलाई हामीले प्राथमिकता दिनुपर्छ। किन हाम्रा पुर्खा धेरै वर्ष अगाडि पनि होइन, मलाई सम्झना छ यो 30-32 सालतिर पनि भन्नु न, म भर्खर 31 सालमा काठमाडौँ आएको थिएँ, यो मैतीदेवीमा धानका बाला लहलह लाग्थे। यही अहिले राष्ट्रिय बाणी छ नि सिंहदरबारको पश्चिमपट्टि राष्ट्रिय बाणीमा, त्यहाँ 4-5 किलोका काउली फल्थे हेर्नुहोस् त। यो काठमाडौँको भूमि त उर्वर भूमि हो, यहाँ यस्ता कङ्क्रिटका घरहरू बनाउन दिनै हुँदैन थियो। अब हामीले पृथुको हेर्नुपर्छ कि श्रीमद् भागवत महापुराणमा पनि पृथुले नै के भनेको छ भने पृथुले नै कहाँ नगर बसाउने, कहाँ गाई बस्तुको निम्ति उपयुक्त ठाउँ हो होइन, कहाँ खानी छ, त्यस्तो ठाउँ चाहिँ हामीले हेर्नु पर्यो क्या। त्यो सरकार किन चाहियो त हामीलाई? सरकार भनेको के हो? जनधन जनताको सुरक्षा दिने भनेर नि सरकार भएको हो नि त, त्यो शासक त्यो हो नि त। तर यहाँका शासकमा त्यो सूक्ष्म दृष्टि छँदै छैन, किनभने उनीहरूमा शास्त्रबाट उनीहरू टाढिएका छन्, विदेशीको लैलैमा उनीहरू लागेका छन् हे उनीहरू। अब जस्तो भने उसले अब यो उर्वर भूमिमा किन घर कङ्क्रिट बनाउन दिने?
विदेशीहरूले जस्तो खालको योजना बनाइदियो त्यस्तै बनायो।
अब यहाँको भुइँचालो जाँदाखेरि चाहिँ ओहो दुई तलाभन्दा अगाडि बनाउन नदिने, त्यतिखेर चाहिँ तत्कालीन रूपमा खोइ त अहिले यी सिंहदरबारकै अगाडि हेर्नु पर्यो। तत्कालीन सरकारलाई म एउटा चेतावनी पनि दिन चाहन्छु कि म पनि सिंहदरबारकै नजिकै बसेकी छु। अब सिंहदरबार अगाडि यदि त्यस्तो कुकृत्य गर्नेले ध्वस्त बनाउन सक्छ नि त, सारा मन्त्रालय चाहिँ यी छन् नि त, घर बनेका छन् यहाँ 9-10 तले। यो भूमिको निम्ति 10 तला घर के उपयुक्त छ त? तत्कालीन भएको बेलामा चाहिँ गर्न नदिने भन्ने, खालि एउटा व्यवहारिक रूपमा चाहिँ त्यो लागू नगर्ने कि
त्यसैले त प्रकृतिबाट आक्रमण पनि त्यही किसिमले भएको छ नि।
हो। अब अहिलेको अनि त्यसैले यो यस्ता पर्वले हामीलाई प्रकृतिसँग नजिक बना है।
जस्तो अहिलेकै बाढीको हेर्नुहोस् न,
प्रकृतिबाट तिमी जति टाढा बन्छौ त्यति नै तिमीलाई भयावह स्थिति तिम्रो जीवनमा आउन सक्छ। त्यसैले प्रकृतिसँग तादात्म्य सम्बन्ध राखेर अगाडि बढ्नुपर्छ। चाहे ती पशु हुन्, चाहे पक्षी हुन्, चाहे लक्ष्मीकै रूपमा रहनुभएको गौमाता किन नहुनुहोस्, सबैलाई सम्मान गर्नुपर्छ भन्ने कुरा पनि यो दीपावली पर्वले पनि देखा। अब यहाँ अब धनकी देवी, धन सम्पत्ति, अब खेतबारी पनि त धनै हो नि त, धनकी देवी भन्छन् नि त उहाँलाई।
अब लक्ष्मीलाई त धनकी देवी
अब के खेतबारी पनि धनै हो, लक्ष्मीकै स्वरूप हो होइन। खेतबारी, गौ पनि मैले अघि भने गौकै रूपले, पृथ्वी पनि गौमाताकै स्वरूप हो होइन। त्यसैले लक्ष्मीलाई अब धन के को लागि, धर्म, धन भनेको धर्मको लागि हुनुपर्छ। अब कि मान्छेले दान गर्नुपर्छ आफूसँग, हाम्रा शास्त्रले बताएको छ नि धनलाई कसरी सुरक्षित गर्ने। हाम्रा उपनिषदले पनि के भनेको छ भने ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्त्वेन भुञ्जीथा मा गृध कस्य धनम। परिश्रम गरेर धन कमाऊ होइन। जसरी अहिले के गरिरहेको छ, चप्पल लाउने नेताहरूका हेर्नुहोस् त धन सम्पत्ति अहिले
होइन, अहिले त ठगेर धन कमाउने, देश बेचेर धन कमाउने, नदी नाला बेचेर धन कमाउने, त्यति मात्र रहन्छ, धर्म बेचेर धन कमाउने।
ठगेर धन कमाउने, नदी नाला बेचेर धन कमाउने, धन कमाउने।
अब त्यसभन्दा अहिले त कहाँनिर आइपुगेछन् भने रुसले प्रतिबन्ध लगाएको, अफ्रिकी मुलुकहरूमा पनि प्रतिबन्ध लगाएको, भारतदेखि लिएर एसियाका पनि सबै मुलुकमा प्रतिबन्ध लगाएको, तर अमेरिकाको कठपुतली बनेको ताइवानमा भित्रिएको। अब अहिले त यो सरकार त र यहाँको पर्यटन मन्त्रालय त कहाँ लागेको छन्, मैले यो भिडियो पनि आज बिहान बनाएको छु, समलिङ्गी पर्यटन क्षेत्र रे। ल हेर्नु,
कस्तो विकृति हेर, समाजलाई कतातिर लान खोजेको हो त्यो सरकारले। यो त विडम्बना हो, यो दुःखद हो यो। अब यहाँ हाम्रा शास्त्रहरूको अध्ययन पटक्कै भएन क्या मान्छेलाई। तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहार्यसि। हामीलाई अरू त म धेरैतिर पनि जान चाहन्न, श्रीमद् भगवद् गीता हुन्छ नि सानो पुतो, अमृतको भण्डार हो क्या। हामीले जीवनमा केही समस्या आउनु बित्तिकै हामीले गीता पल्टाइहालौँ त त्यहाँ सबै कुरा छ। अमृत त्यो महाभारतको भीष्म पर्व अन्तर्गत रहेको त्यो गुदी, त्यो ज्ञान गीताको रूपमा रहेको छ। गीताले हामीलाई कुन कर्म गर्ने, कुन कर्म नगर्ने, जीवनलाई कसरी अगाडि बढाउने होइन, त्यो सबै ज्ञान हामीलाई दिएको छ। तर त्यो हाम्रो पूर्वीय दर्शन, पूर्वीय ज्ञानबाट चाहिँ हामी पनि आफू पनि वञ्चित भयौँ, हाम्रा सन्ततिलाई पनि हामीले, किनभने हाम्रा हाम्रा पाठ्यपुस्तकमा ती कुरा छैनन्, ज्ञानका भण्डारै छैनन्, बाहिरी सतही कुराहरू मात्रै त्यहाँ रहेका छन्। अब यहाँ धन पनि हाम्रा शास्त्रले भनेको 10% दान गर हो, 10 म अहिलेको समय 10% नै भन्दिनँ, 1% मात्रै दिउँ न। धन के को लागि त कि दान गर्नुपर्छ भने सेवामूलक, सेवा ही परमो धर्म, कि आफूले भोग गर्नुपर्छ, नभए धनले तृतीया गतिर भवती भनिएको छ, त्यो तिम्रो धन सबै नाश भएर जान्छ। त्यसैले धनको उपभोग होइन, उपयोग गर्न जान्नु पर्यो हामीले। अहिले मान्छेले धनको के गरे, खालि उपभोग गरे। भोगबाट के हुन्छ, रोग हुन्छ। भोगबाट के हुन्छ, शोक हुन्छ। भोगले त कहिले पनि दिँदैन हामीलाई, त्यो आनन्द सुख कहिले पनि दिँदैन। अब यहाँ अब लक्ष्मी कहाँ बस्नुहुन्छ त? अब लक्ष्मीलाई हामीले थिर रूपमा राख्नु पर्यो नि, किनभने अघि मैले पनि भने ईशा, मैले उपनिषदको अघि उदाहरण दिएँ, ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्त्वेन भुञ्जीथा मा गृध कस्य धनम। अर्काको धनमा आँखा नलगाऊ है, हामीलाई यसरी उपनिषदले बताइरहेको छ। परिश्रम गरेर खाऊ, उद्योगिनम पुरुषम उपैति लक्ष्मी। हेर्नुहोस्, त्यो अब धनलाई चिरस्थायी बनाउनु पर्यो नि त हामीले। धनलाई चिरस्थायी बनाउनलाई, त्यसलाई स्थायित्व दिनको निम्ति हामीले के गर्नु पर्यो त? मूर्खा यत्र न पूज्यन्ते। अहिले हाम्रो देशमा के भइरहेको छ त? मूर्खा यत्र न पूज्यन्ते धनधान्यम सुसञ्चितम दाम्पत्य कलहो नास्ति तत्र श्री स्वयमागता। लक्ष्मीले आउनै पर्छ, त्यो त हामीमा निर्भर छ नि त। हेर्नुहोस्, अब हाम्रो देशको कुरा गरौँ त, मूर्खा यत्र न पूज्यन्ते, यहाँ कसको सम्मान भइरहेको छ?
यहाँ त अपराधी, मूर्ख, बदमासहरूको।
अनि यहाँ सम्मान कसको भएको छ? अनि नेपाललाई कङ्काल एउटा त्यस्तो दरिद्र राष्ट्र बनायो नि त यिनीहरूले। हेर्नुहोस् त, यो दरिद्र राष्ट्र किन बनाइयो त?
जहाँ मूर्खको सम्मान हुन्छ। साधु सन्त विद्वान ज्ञानी, अहिले विश्वविद्यालयमा हेर्नुहोस् त कस्ता कस्तालाई त्यो पद दिएको छ
होइन, विश्वविद्यालयमा त कस्तोसम्म भएछ भने मैले त्रिभुवन विश्वविद्यालयको एउटा विद्यावारिधि गरेकाहरूको एउटा त्यो लिस्ट हेरेको थिएँ। अब त्यो विद्यावारिधि गराउने पनि अब कस्तो भनौँ उहाँलाई, गीतामा द्वन्द्वात्मक भौतिकवाद भनेर अब एउटा विद्यावारिधि गराउनु भएछ र अनि एकजनाले विद्यावारिधि गर्नुभएछ होइन।
शीर्षक,
अब त्योभन्दा के हुन्छ, अब बिपीको साहित्यमा विद्यावारिधि गर्ने त सबै बाइबलको कपी छ। अब उहाँको त कतिसम्म छ भने अब त्यो एउटा साहित्यमा त उहाँले दुर्योधनको पक्ष लिएर अब उहाँले चाहिँ के अरे हिटलर र यहुदीमा उहाँले भगवान् कृष्णलाई हिटलरसँग तुलना गरेर प्रहार गर्नुभएको छ। भनेपछि त अब त्यस्तो साहित्यमा विद्यावारिधि गर्नेहरू अहिले 17-18 जना भएका छन् भने यसले कस्तो त। अब यो भाइटिकाको महत्त्व के हो, अब यहाँनिर जाउँ।
होइन। अब मैले यो अब यहाँ म दाम्पत्य कलहो नास्ति तत्र श्री स्वयवाद, पति पत्नीमा पनि त्यो सुमधुर सम्बन्ध हुनु पर्यो। अनि लक्ष्मीजीलाई आउनु परेन, करैले आउनु पर्यो नि त या त, होइन त। अब लक्ष्मीजीलाई आउनको निम्ति नारायणको पनि त आराधना गर्नु पर्यो नि, होइन। अनि त्यसैले हामीले यो वातावरण हामीले नै सृजना गर्नु पर्यो कि, होइन, राष्ट्रले पनि गरिदिनु पर्यो। अब यसै गरी यहाँ गोवर्धन पर्वत पनि म थोरै पनि भनिदिन्छु। गोवर्धन वातावरण, गोवर्धन जब इन्द्रमा अहङ्कार आयो, होइन, मैले नै हो, मैले वर्षा गरेको छु र गोकुलका जीव जन्तु पशुहरू सबै बाँचेका छन्। र भगवान्ले जस भगवानमा, भगवान भनेको त्यो तत्त्व हो जसमा अहङ्कार हुँदैन। त्यो जब इन्द्रमा अहङ्कार भयो भएपछि त्यो अहङ्कार, इन्द्रको अहङ्कार शमन गर्नको निम्ति उहाँले गोवर्धन पर्वतलाई शास्त्रमा लेखेको छ, कान्छी औँलाले उठाउनु भयो र सारा गोकुलवासीको भयलाई पनि हटाउनु भयो। र अब पर्वत अहिले नेपालमा किन भूस्खलन भयो, भर्खरै अस्ति असोज 11-12 गते भएको, त्यही मलाई त्यही एउटा प्राकृतिक विनाशलाई पनि म एउटा स्मरण गर्न चाहन्छु। प्राकृतिक विनाश कसले ल्याएको त? विकासको नाममा अहिले विनाश भइरहेको छ। एउटा डोजर आतङ्क, यदि पहाडलाई चिथोर्ने, निचोर्ने, एकदम खन्ने, दूषित गर्ने काम भयो।
डोजर आतङ्क छ,
त्यसैको कारणले अहिले हामीले हाम्रा जनताहरूले, हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यो यस्तो भयावह स्थिति भोग्नु पर्यो। यो गोवर्धन पर्वतको पनि संरक्षण गर है। पृथ्वी वेदले पृथ्वीमा हिंसी वेदले बताएको छ। हामी पढ्दैनौँ क्या, हामी अध्ययनै गर्दैनौँ, हामी शास्त्रबाट टाढा भयौँ। अब यो पर्वले गोवर्धन पर्व, पर्वतहरूको संरक्षण गर है, पर्वतको संरक्षण गर्नुपर्छ, हाम्रा प्रकृतिको संरक्षण गर्ने पर्व पनि हो यो, होइन। अब म भाइटिकातिर जाँदैछु। भाइटिका यो पनि यसको सांस्कृतिक महत्त्व ठुलो छ। यसलाई यो यमराज र यमुनासँग जोडिएको कथा हो यो, होइन। यमराज त्यस्ता व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि ब्रह्माजीले आफ्नो स्वइच्छाले काम गर्नुभएको होइन। ब्रह्माजीले प्रकृतिको त नियम छ नि, सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने। जब हामी त सधैँ धरतीका त हामी पाहुना हुन्, यही विचार सबैले लिनु पर्यो क्या। हामी धरतीमा सधैँ रहिरहँदैनौँ, होइन, जतिसम्म रहन्छौँ सत्कर्म गरेर बाँचौँ।
किनभने हामी जन्मनुभन्दा पहिला पनि संसार थियो र मृत्युपछि पनि संसार रहन्छ।
हो, छ संसार रहन्छ, यो हाम्रो शास्त्रले नै बताएको छ, हाम्रो होइन पूर्वीय दर्शनले नै बताएको छ। त्यसले धर्मराज भन्नु, जसलाई यमराज पनि भन्दछौँ हामी, उहाँलाई कहिले पनि अवकाश छैन। किनभने हामीले अवश्यमेव भोक्तव्यम कृत्याकर्मम शुभाशुभम, होइन, हामीले न भुक्तम छेते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यम, हामीले गरेका कर्मको फल हामीले भोग्नै पर्छ। हजारौँ वर्षको जुनी किन लिनु नपरोस्। धृतराष्ट्रले पहिले पनि त्यसै गरी मारेका थिए, तब एकैचोटि 100 भाइ छोरा मर्यो नि त।
त्यसैले होला जस्तो कर्म गर्छौ त्यस्तै फल भोग्छौ भन्ने, तिमीले मृत्युपछि पनि त्यो भोग्नुपर्छ भन्ने।
हो, जैसे हो, जस्तो कर्म गर्छौँ त्यही फल भोग्छौँ।
त्यसो भएर सत्कर्म गर, आफूलाई नढाँट, संसार ढाँटे पनि आफू ढाँट्न सकिँदैन नि त।
हो, सत्कर्म आफूलाई कहिले पनि ढाँट्न सकिँदैन। त्यसैले यहाँ पनि यमराजले पनि के गर्नुहुन्छ, हाम्रै कर्मको फल हामीलाई दण्ड दिनुहुन्छ। उहाँले दण्ड दिएपछि मान्छे सुध्रिने अवसर पर्यो नि, त्यो अवसर हामीले पाएको। ल अब चाहिँ फेरि तिमी मानव चोला पाउँदैछौ, अब उपरान्त चाहिँ कुकृत्य नगर है। र कहिले पनि उहाँलाई अवकाश छैन, छुट्टी नै छैन, दुर्लभ छ। तर पनि उहाँले यमपञ्चक 5 दिन अवकाश लिनुभएको छ। र कहाँ यो प्रेम स्नेह सौहार्दताको पर्व पनि हो। दाजुभाइ दिदीबहिनी बल्ल बल्ल भेटघाट सधैँ त बसिँदैन, माइतमा त हाम्रा चेलीबेटीहरू बस्ने कुरै भएन, होइन, पति गृहमा गएका हुन्छन् हाम्रा दिदीबहिनीहरू, त्यो सुखद कुरा पनि हो, होइन। माइतीमा छोरी चेली बोझै भन्दा रहेछन् सधैँ। यो प्रकृतिको नियम पनि हो क्या, यो प्राकृतिक नियम पनि हो। अब त्यो 5 दिन यमपञ्चकको 5 दिन चाहिँ उहाँले छुट्टी लिनुभएको छ, हेर्नुहोस्। र किन लिनुभयो त्यो दिन चाहिँ हामीले दिदी बहिनीको घरमा के छ भने दिदी बहिनीकै घरमा दाजुभाइ जानुपर्छ, दिदी बहिनीकै भोजन गर्नुपर्छ भन्ने यो शास्त्रीय मान्यता पनि हो। र आचार्य ब्राह्मणो मूर्ति पिता मूर्ति प्रजापते। अब यहाँ के भन्छ, भ्राता मरुतपते मूर्ति। हेर्नुहोस्, भ्राता भनेका के हुन् त? यी मरुतहरूका पति वायुदेवका स्वरूप हुन्। हेर्नुहोस् त, हामीलाई भागवतले बताइरहेको छ हैन। दया या भगिनी मूर्ति, भगिनी को हुन् त? दयाकी स्नेहकी प्रतिमूर्ति हुन् दिदीबहिनी। स्नेह गर्नुपर्छ दिदीबहिनीलाई, माया गर्नुपर्छ, एकदम मिठो बोली व्यवहार गरिदिनुपर्छ। हेर्नुहोस्, अब यो दिन चाहिँ 5 दिनसम्म उहाँ यमुनाका आउनुहोस्। यमुनाजी को हुनुहुन्छ? भगवान श्रीकृष्णकी पटरानी, आठवटी पटरानी छन् नि त भगवान श्रीकृष्णकी। उहाँ सूर्यनारायणकी सुपुत्री हुनुहुन्छ, सूर्यनारायणकै सुपुत्र हुनुहुन्छ हाम्रा यमराज पनि। हेर्नुहोस्, र कृष्णसँग पनि सम्बन्धित छ यो पर्व।
ए तिहार भगवान श्रीकृष्णसँग पनि सम्बन्धित।
श्रीकृष्णसँग पनि सम्बन्धित छ, सूर्यनारायणसँग पनि सम्बन्धित छ। अब यमपञ्चक यमराजसँग सम्बन्धित नहुने त कुरै भएन। अब यो पर्वमा एउटा स्नेह सौहार्दताको पर्व पनि हो यो। र दाजुभाइ दिदीबहिनीको घरमा गएर हैन, जस्तो अनुकूल पर्छ, आफ्नो अनुकूल परिस्थिति पनि हेर्नुपर्ने हुन्छ। अब त्यो दिन सकभर चाहिँ दाजुभाइले दिदीबहिनीकै घरमा गएर दिदीबहिनीले हातले बनाएको भोजन चाहिँ गर्नुपर्दछ। अब त्यो दिन हामी दाजुभाइहरू दिदीबहिनीका घरमा गएर जब पूजा त्यो दिन के गरिन्छ भने सर्वप्रथम टिका लगाउनु पूर्व हामी अष्टचिरञ्जीवीको पूजा गर्छौँ। अश्वत्थामा बलिव्यास हनुमानस विभीषण कृप परशुरामस सप्तैते चिरजीविन सप्तैतान स्मरे नित्यम मार्कण्डेय मथाष्टमम जीवेत वर्ष शतम सोपी सर्वव्याधि विवर्जित। हेर्नुहोस् त, यी अष्टचिरञ्जीवीको पहिली पूजा गर्छ हामीले। जन्मोत्सवमा पनि अष्टचिरञ्जीवी, अहिले त अहिले पो आयो केक काट्ने, केक काट्ने हाम्रो चलन होइन, बरु सेलरोटी पकाउँ होइन। र अष्टचिरञ्जीवीको पूजा गरिसकेपछि छैन हाम्रो बत्ती निभाउँ, बत्ती त अब अकस्मात निभो भने ओहो अब त अपसकुन हुने भयो कि केही नराम्रो हुने हो कि हो।
हाम्रो त त्यो बत्ती निभाउने चलन पनि त होइन नि। ओहो, तर यहाँ त अहिले त के भन्दा केक काटेर बत्ती निभाउने प्रचलन आयो बर्थडे भनेर।
यो त यो पाश्चात्य संस्कृति जो कुकृत्य संस्कृति हो भन्छु म त होइन। बत्ती चाहिँ बाल न, बत्ती बाल, बत्ती निभाउनु कदापि हुँदै हुँदैन। र अष्टचिरञ्जीवीको पूजा गर्ने, त्यहाँ यमराज र यमुनाको पनि पूजा गर्नुपर्छ हामीले। र ओखर बिमिरो भोगटे जो हाम्रै खेतबारीमा पाइने, हेर्नुहोस् त, बाहिरको कुरा ल्याउनै पर्दैन हामीले त, कुनै पनि फलफुल ल्याउनु, हाम्रै अम्बाहरू हुन्छ नि, यतिखेर अम्बा फल्छ हेर्नुहोस् होइन, अम्बा हुन्छ, अहिले त हलुवा बेत पनि प्रशस्त फल्न थालेका छन्। आफ्नै बारीमा उत्पादित र आफैले बनाएका सेलरोटीहरू होइन, त्यो दाजुभाइलाई त्यो ठिक्क पारेर चाहिँ दुबोमा तेलले पहिले घुमिन्छ, 3 चोटि घुम्नुपर्छ भनिसकेपछि र ओखरलाई मूल ढोकामा अब यमराज चाहिँ अपमृत्यु मेरा दाजुभाइको नहोस् भनेर सप्तरङ्गी टिका या पञ्चरङ्गी टिका, किनभने जीवन अब यसले पनि यो रङको पनि पर्व हो कि यो। अब पञ्चरङ्गी टिका भनौँ, सप्तरङ्गी टिका, जीवन पनि इन्द्रधनुष जस्तै छ। इन्द्रधनुषमा सप्तरङ्गीहरू हुन्छ नि, लाई तिम्रो जीवनमा सात्विकी भाव सेतो टिका होइन, एउटा शक्तिको प्रतीक रातो, पहेँलो भगवान नारायणको निम्ति प्रिय, यस्ता सप्तरङ्गी टिका चाहिँ निधारमा लगाइदिने। र दिदी बहिनीलाई पनि दाजुभाइले त्यस्तै टिका लगाइदिनुपर्छ फेरि, जसरी आफूले लगाइयो नि पञ्चरङ्गी टिका, त्यसै गरी दाजुभाइले पनि दिदीबहिनीलाई लगाइदिने र उपहार दिने, दाजुबहिनीले दिदीबहिनीलाई दिनुपर्छ।
यो ओखर फुटाउनुको अर्थ के हो?
ओखर फुटाएपछि पनि के भनिन्छ भने त्यो अपसकुन, त्यो ओखर फुटाउनु बित्तिकै ढोका ड्याममा लाउनुपर्छ, त्यो चलन भएको। अब यहाँ चाहिँ मेरो दाजुभाइ चाहिँ अनेक रोग व्याध अपमृत्यु आदिबाट चाहिँ अब टाढी हुन् है, दाजुभाइको चिरञ्जीवी बनुन् र सयपत्रीको माला पनि त्यसलाई स्वस्थ रहन्, हेर्नु उनीहरूलाई रोग व्याध पनि नलागोस्, यमराजले अकालमा उनीहरूको मृत्यु पनि नहोस् होइन।
स्वस्थ रहन्।
र अब भनिन्छ, अब त्यसैले त यमराजले पनि 5 दिन उहाँले अवकाशले पनि लिनुभयो। अनि सयपत्रीको माला 100वटा पात हुन्छ नि, मखमली नै चाहिन्छ भन्ने पनि छैन, मखमली फुल धेरै दिनसम्म ओइलाउँदैन। सयपत्री 100 वर्षसम्म मेरा दाजुभाइलाई रोग पनि नलागोस्, चिरञ्जीवी हुनुहोस्, उहाँहरू स्वस्थ हुनुहोस्, जीवन उहाँहरूको सक्रिय पनि होस्। अब ओखरको भित्र पनि त मिठो हुन्छ नि त। नारिकेला समाकारा दृश्यन्तेपि सज्जना, सज्जन व्यक्तिहरू ओखरका भित्रका गुदी जस्ता हुन्छन्, दुर्जन व्यक्तिहरू कस्ता हुन्छन् त ओखर बाहिरी स्वरूपका हुन्छन्। बाहिर चाहिँ मुखमा राम राम बगलीमा छुरा क्या, ओखरले पनि त्यो जनाइरहेको छ। सज्जन र दुर्जनको प्रतीक पनि हो त्यो। हेर्नुहोस्, र यसरी सप्तरङ्गी टीका लगाइसकेर दाजुभाइले दिदीबहिनीलाई उपहार दिने चलन छ। अब अहिले चाहिँ एउटा विकृति पनि भित्रिएको छ कि दिदीबहिनीले पनि दिने, सकभर तिहारको दिन नलिनु पनि भनेर विद्वानहरूले बताउनु भयो। नेपालका विद्वानहरूबाट मैले त्यो सुनेकी छु होइन, दिदीबहिनीबाट चाहिँ नलिनु राम्रो हुन्छ तिहारमा, त्यो पनि भनिएको सुनिएको छ। र यसरी दुवैलाई अब दाजुभाइले पनि दिदीबहिनीलाई आशीर्वाद दिन्छन्, तिमी पनि सौभाग्य तिम्रो अटल रहोस् होइन, तिम्रा जीवनमा पनि पति पुत्र छोराछोरीबाट तिमी बहुपुत्र लाभम भन्नुपर्छ हामीले। अहिले त्यसलाई खण्डन गरिएको छ क्या, वेदका मन्त्रलाई कहिले पनि परिष्कार परिष्कृत गर्ने हाम्रो अधिकार छैन। वेदको मन्त्र जस्तो छ वेदमा त्यही नै हुनुपर्छ, बहुपुत्र लाभमै भन्नुपर्छ। हेर्नुहोस्, अनेक अहिले दीप ज्योति जलाउँदाखेरि पनि अनेक अनेक थप्दै गएका छन् क्या टुक्काहरू, त्यो थपिनु त्यो हुनु हुँदैन।
त्यो क्षेपक उनीहरूले चाहिँ नि
वेदमा कुनै पनि जस्तो छ वेदका मन्त्रहरू त्यही अनुसारको हामीले प्रयोग पनि गर्नुपर्छ, त्यही अनुसार भनिनु पनि पर्छ। र दाजुभाइले पनि अष्टचिरञ्जीवीको नाम लिइदिएर होइन, मेरा दिदीबहिनीहरू पनि स्वस्थ रहनुहोस् होइन, उहाँहरू पनि दीर्घायु हुनुहोस्, सन्तानले भरिपूर्ण हुनुहोस्, सुखी र आनन्द जीवन उहाँले बिताउनुहोस् भनेर आशीर्वाद। अब अहिले के देखिएको छ भने तिहार पर्व अलिक भड्किलो पनि हुँदै गएको छ, रवाफिलो क्या, देखावटीपन, फेसनको।
फेसनको रूपमा यसको संस्कृति के हो, यसको कल्चर के हो, यसको महत्त्व के हो होइन, अब यसका यो परापूर्वक वैदिक सनातनी कालदेखि यसले हाम्रो समाजलाई चाहिँ कसरी जोडेको छ, यो विषयभन्दा पनि अहिले के भन्दा यसलाई चाहिँ एउटा मनोरञ्जन जस्तो साधनको एउटा
अहिले संस्कृतिमा सांस्कृतिक पक्ष र आध्यात्मिक पक्षलाई फितलो बनाउँदै लगिएको छ। त्यसको हो हाम्रा हरेक पर्वले त मनोरञ्जन दिइहाल्छन् नि, भेटघाट हेर्नुहोस् त, देउसी खेल्ने जेल्छौँ हामी होइन, सामाजिक सौहार्द वरिपरिका छरछिमेकीहरू भेटघाट हुन्छन् होइन, सबैजना मिलेर देउसी खेल्न जानेछौँ हामी, भैलो खेल्न जान्छौँ, बलि राजाले पठाएको हामी त्यसै आएका होइनौँ, एउटा उपहार हामी घर घरमा आएका बहिनीलाई देउसिरेलाई जो आध्यात्मिक गाथा गाइरहेका हुन्छन्, रामचन्द्रको गुणगान गाइरहेका हुन्छन्, कृष्णको गुणगान गाइरहेका, बलिको त्यो सत्यवादिता, त्यो दानवीरता, कति कति दानवीर, राज्य मात्रै दिनु भएन उहाँले, शिर पनि दिनुभयो भगवान नारायणलाई। त्यस्तो दानवीरको यसो गाथा गाइएको हुन्छ। त्यसैले यो पर्व चाहिँ हामीले हाम्रो संस्कृतिलाई विकृतिलाई हामीले फाल्नुपर्छ, विकृति भित्रिन दिनु हुँदैन। र रवाफिलो भड्किलो जस्तो मान्छेलाई चाहिँ ओहो तिहार आयो कसरी मनाउँ भन्ने होइन, यथाशक्य दिने। दाजुभाइले पनि मैले जस्तो हिजो अस्ति एकजना ज्यामी काम गर्दै हुनुहुन्थ्यो, मलाई त तिहार आउँदा मेरो दिदीबहिनी धेरै हुनुहुन्छ, म दिन सहज तरिकाले मनाउनुहोस् न भने मैले, दिनैपर्छ भन्ने पनि एउटा प्रेम हो दाजुभाइ दिदीबहिनीको, आत्मीयताको, सौहार्दको पर्व हो होइन।
आत्मीयता हो, त्यो आत्मीयता हो,
के कुनै खानै नपाएर त आएका पनि होइनन्, दाजुभाइ पनि त्यो रूपमा हुँदैनन्, प्रेम दिउँ होइन, एउटा एउटा माया ममता हामीले दिनुपर्छ।
माया ममता
त्यो खालि यसलाई रवाफिलो भड्किलो बनाएर एउटा पर्वप्रति नै विकृति त्यो धारणा चाहिँ कसैमा पनि आउनु हुँदैन। यो पर्वलाई हामीले सहज तरिकाले हरेक पर्वहरू, किनभने हाम्रो संस्कृति यसो हरेक दिन जस्तो पर्व पर्छ कि हाम्रो त। अब आइतबारकै महत्त्व छ, सोमबारको छ, मङ्गलको, बुधबारको, सबैको महत्त्व छ।
होइन आफ्नै छ नि। जस्तो हामीले अब आइतबार भैरवको पूजा हुन्छ, सूर्यनारायणको पूजा हुन्छ।
सूर्यनारायणको पूजा हुन्छ,
म प्रायः जसो आइतबार पऱ्यो भने यो थापाथली मठमा जान्छु, त्यहाँ गुरु त्यहाँ चाहिँ विधिपूर्वक पूजा हुन्छ, नारायणनाथ गुरु हुनुहुन्छ। जस्तो मङ्गलबार गुरु गोरखनाथको बार भयो, सोमबार अब हाम्रो चाहिँ के भन्दा आदिनाथ भगवान् शिवको बारको रूपमा हामीले उ गर्छौँ, जस्तो शुक्रबार सन्तोषी माताको रूपमा हामीले चाहिँ हाम्रो त सबै पर्व हुन्।
माता हो, लक्ष्मी स्वरूप हो, सबै पर्व। अब यस्ता पर्व आउने बित्तिकै विकृतिलाई फाल्नु छ खोजेर, संस्कृतिलाई पाल्नु छ रोजेर। हामीले संस्कृतिको पहिचान, त्यसले दिने ज्ञान, यसको आध्यात्मिक पक्ष, सांस्कृतिक पक्षलाई चाहिँ हामीले विशेष विचार गरेर त्यसबाट लिनुपर्छ हामीले ज्ञान। र सरल तरिकाले मनाउँ, बोझको रूपमा हामीलाई पर्वहरू आएका जोड्न, पर्वको अर्थ नै के हो त? जोड्ने हो, सामाजिक सद्भावमा अभिवृद्धि गर्ने हो। त्यसैले यस्ता पर्वलाई सामान्य किसिमले सरल तरिकाले मनाउँ, यो भड्किलोपना पर्वमा भित्रिन दिनु हुँदैन। र सबैले यसरी मनायो भने हाम्रो संस्कृतिको संरक्षण हामीले नगरे कसले गर्छ त? हामीले नै यसको आध्यात्मिक पक्षलाई उजागर गरेनौँ भने अरू कसले गर्न सक्छ? त्यसैले यस्ता पर्वलाई हर्ष उल्लाससँग हामीले मनाउँ र सबैलाई हार्दिक शुभकामना।
ल, गुरुआमाले अत्यन्त व्यस्तताका बावजुद पनि यो समय दिनुभयो र धेरै कुरा म आफैलाई पनि जानकारी थिएन।
र त्यसपछि मलाई यो के भन्दा तिहारको संस्कृति, यसको आध्यात्मिक महत्त्व होइन, यो वास्तविक तिहार के हो, यो विषयमा गुरुआमासँग लिन पनि मन लागेको थियो। यो समय दिनुभयो, त्यसको लागि गुरुआमालाई धन्यवाद।
नमस्कार,